पालिका अनलाइन शिक्षा कार्यक्रम अन्तर्गत एसई 2076 दिन के अरे यो 76 एसई 2076 को तयारीमा रहने विद्यार्थी भाइ बहिनीहरूलाई सपोर्ट गर्नको लागि खाद्य नगरपालिकाले सञ्चालन गरेको अनलाइन क्लासमा अनिवार्य विज्ञान विषयको पाठ बल एकाइ बल लिएर म उपस्थित भएको छु। म राजेश थापा, विज्ञान शिक्षक तथा प्रधानाध्यापक, श्री बागेश्वरी माध्यमिक विद्यालय ढुङ्गेधारा, खाद्यान्न सङ्घसभा। मेरो इमेल आइडी छ thapa.rajesh70@gmail.com। Facebook ID छ thapa.rajesh67@yahoo.com। मेरो कन्ट्याक्ट नम्बर 9842108211 हो। यसमा विद्यार्थी भाइ बहिनीहरूले आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ अफलाइन भएको बेलामा अथवा कुनै बाहिर गएको अवस्थामा, र अन्य सरोकारवाला शिक्षक साथीहरू तथा अभिभावकजीहरूले सुझाव तथा सल्लाहको लागि मलाई यी ठेगानाहरूमा सम्पर्क गर्न सक्नुहुनेछ अथवा सुझाव दिन सक्नुहुनेछ। आज हामी बल एकाइको बारेमा यहाँ छलफल गर्नेछौँ। यस एकाइ अन्तर्गत निम्न विषयवस्तुहरूको बारेमा छलफल गरिनेछ। गुरुत्वाकर्षण र न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विषय नियम के छ त्यो बारेमा, गुरुत्वाकर्षण अचल सङ्ख्या जी के हो, यसको मान कति हुन्छ भन्ने बारेमा, वस्तुको पिण्ड र वस्तुहरू बिचको दूरी फरक पर्दा अथवा घटबड हुँदाखेरि गुरुत्वाकर्षण बलमा कस्तो असर पर्छ भन्ने कुरा, गुरुत्व बल के हो भन्ने कुरा, गुरुत्व प्रवेग के हो भन्ने कुराको बारेमा छलफल हुनेछ। आकाशीय वस्तुको पिण्ड र अर्धव्याससँग गुरुत्व प्रवेगको सम्बन्ध कस्तो हुन्छ भन्ने कुरा, त्यस्तै ग्यालिलियोले पिसामा गरेको प्रयोग के थियो र न्युटनको प्वाख र सिक्काको प्रयोग कस्तो हो भन्ने कुराको बारेमा हामी छलफल गर्नेछौँ। त्यस्तै पृथ्वी र चन्द्रमाको गुरुत्वाकर्षण के कति हुन्छ, कस्तो हुन्छ भन्ने बारेमा यहाँ छलफल हुनेछ। त्यस्तै पिण्ड र तौल के के हुन्, स्वतन्त्र खसाइ के हो, तौल विहीनता के हो, त्यसपछि केही गणितीय समस्याहरू हामी यहाँ छलफल गर्नेछौँ। ल अब हामी यो गुरुत्वाकर्षण सम्बन्धी न्युटनको गुरुत्वाकर्षण सम्बन्धी यो विषयको नियम के छ भन्ने कुराको बारेमा छलफल गर्नेछौँ। अब यो भौतिक विज्ञान अन्तर्गत एसई परीक्षामा 23 पूर्णाङ्कको प्रश्न आउनेछ। त्यस अन्तर्गत हामी पहिलो एकाइ यहाँ हेर्दैछौँ। अब सबभन्दा पहिलो गुरुत्वाकर्षण बल। गुरुत्वाकर्षण बल भने के होला त? एकछिन भाइ बहिनीहरूले यसो सम्झिने कोसिस गरौँ। भाइ बहिनीहरूले यो अब एसई तयारी हुँदै गर्दाखेरि यो पढिसक्नु भएकै छ, त्यसो भएकोले गर्दाखेरि यसलाई सम्झिन पनि त्यति धेरै उ छैन होला, सम्झिसकेको छ होला। र वास्तवमा गुरुत्वाकर्षण बल भनेको कुनै दुईवटा पिण्डहरू बीच तिनीहरूमा भएको पिण्डको कारणबाट उत्पन्न हुने आकर्षण बललाई नै गुरुत्वाकर्षण बल, ग्राभिटेसन भनेर भनिन्छ। यो यसको परिभाषा यो हो। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विषय नियम चाहिँ के छ त? भाइ बहिनीहरूले पनि सम्झिन सक्छौँ एकछिन। अब मैले भन्ने न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विषय नियम निम्नानुसार रहेको छ। कुनै दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको पिण्ड गुणनफलसँग समानुपातिक र तिनीहरू बीचको केन्द्रदेखिको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यहाँनिर दुईटा कुरा छ, गुरुत्वाकर्षण बल एउटा पिण्डहरूको गुणनफल, अर्को ती पिण्डहरू बीचको केन्द्रदेखिको दूरीको वर्ग। यो गुरुत्वाकर्षण बल चाहिँ पिण्डहरूको गुणनफलसँग समानुपातिक र ती पिण्डहरू बीचको केन्द्रदेखिको दूरीसँग व्युत्क्रमानुपातिक हुन्छ। आयो हेरौँ, दुईटा यो M1 र M2 गरेका दुईवटा वस्तुहरू छन् अथवा जुनसुकै वस्तु हुन्, दुईवटा वस्तु छन्, तिनीहरूको केन्द्रदेखिको दूरी d छ र तिनीहरू बिच उत्पन्न भएको गुरुत्वाकर्षण बल चाहिँ F छ। यस्तो किसिमको एउटा कन्डिसन दिएको छ। यस्तो अवस्थामा अब न्युटनको नियमअनुसार यो गुरुत्वाकर्षण बल चाहिँ यो दुईवटा पिण्डहरू M1 र M2 को गुणनफलसँग समानुपातिक हुन्छ र यो दूरी d को वर्गसँग स्क्वायरसँग चाहिँ के हुन्छ भन्दाखेरि व्युत्क्रमानुपातिक हुन्छ। यहाँ त्यही कुरालाई यहाँ भन्नु खोजिएछ। यदि M1 र M2 पिण्डहरू भएका बिचको केन्द्रदेखिको दूरी d र तिनीहरू बिचको गुरुत्वाकर्षण बल F भए न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्व नियमअनुसार यो गुरुत्वाकर्षण बल समानुपातिक M1 into M2 दुईटा पिण्डहरू गुणनफलसँग समानुपातिक छ। त्यस्तै गरेर F समानुपातिक 1 डी स्क्वायर, यो दुईटा इक्वेसन भए एउटा F समानुपातिक M1 into M2, अर्को F व्युत्क्रमानुपातिक D square अथवा F समानुपातिक 1 D square. यो दुईटा समीकरणलाई मिलायो भने F समानुपातिक M1 M2 को D square हुन आउँछ। अब त्यो समानुपातिक चिन्हलाई हटाएर हामीले बराबर बनाउनु पर्यो भने एउटा कन्स्ट्यान्ट चाहिन्छ, यो अचल सङ्ख्या चाहिन्छ। यहाँ चाहिँ जी राख्ने चलन छ, ठुलो खालको जी, यसलाई गुरुत्वाकर्षण अचल सङ्ख्या भनेर भनिन्छ। यो समीकरण 3 ले न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमलाई प्रतिनिधित्व गर्दछ, जहाँ जी एक समानुपातिक अचल सङ्ख्या हो जसलाई गुरुत्वाकर्षण अचल सङ्ख्या भनिन्छ। यसको मान प्रयोगबाट 6.67 इन्टु 10को पावर -11 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर, 6.67 इन्टु 10 टु पावर -11, यो माइनसले प्रति भन्ने जनाउँछ, -11 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर, यो -2ले यो माइनसले यो केजीमा भएको -2ले प्रति भन्ने जनाउँछ भनी प्रयोग भएको छ। यस्तो किसिमको यसको छ। त्यस कारणले गर्दाखेरि कहिलेकाहीँ अब यो 1 नम्बर कोटाको प्रश्नमा यो जीको मान कति हुन्छ भनेर सोध्छ र एकाइ कति हुन्छ भनेर सोध्छ। त्यस्तो अवस्थामा जीको मान 6.67 इन्टु 10 पावर -11 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ भनेर चाहिँ भनेर लेख्नुपर्ने हुन्छ। सर्वप्रथम जीको मान प्रयोगबाट पत्ता लगाउने वैज्ञानिक चाहिँ हेनरी क्याभेन्डिस हुन्। यो न्युटनले नियम त दिए तर उनले जीको मान पत्ता लगाउन लगाएका थिएनन्। पछि प्रयोगबाट जीको मान पत्ता लगाउने वैज्ञानिक चाहिँ हेनरी क्याभेन्डिस हुन्। अब गुरुत्वाकर्षण अचल सङ्ख्या भने के हो त? अब यसको परिभाषा हामीले लेख्नुपर्ने भयो परीक्षामा। गुरुत्वाकर्षण अचल सङ्ख्या भने के हो भन्ने प्रश्न आयो भने के हो त गुरुत्वाकर्षण अचल सङ्ख्या भन्दाखेरि यस्तो छ, भाइ बहिनीहरूले पनि थाहा छँदैछ होला। न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियमलाई गणितीय रूपमा प्रस्तुत गर्दा प्रयोग हुने समानुपातिक अचल सङ्ख्यालाई गुरुत्वाकर्षण अचल सङ्ख्या भनिन्छ। हामी यो जी कहाँ प्रयोग गर्छौँ, सबभन्दा कहाँबाट आयो त भन्दाखेरि हामीले यो न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमलाई गणितीय रूपमा प्रस्तुत गर्दाखेरि समानुपातिक अचल सङ्ख्याको रूपमा हामीले एउटा के अरे अचल सङ्ख्या प्रयोग गर्नुपर्ने हुन्छ। त्यो नै के हो त भन्दाखेरि गुरुत्वाकर्षण अचल सङ्ख्या हो र यसको सङ्केत जी हुन्छ। तर यो परिभाषा हामीले परीक्षामा लेख्यौँ भने त्यसलाई त्यति मान्यता दिँदैन, यो चाहिँ जेनरल किसिमको मात्रै भयो। अब न्युटनको विश्वव्यापी नियम अनुसार अब भर्खर हामीले थाहा पायौँ कि बल बराबर गुरुत्वाकर्षण अचल सङ्ख्या M1 into M2 को D square हुन आउँछ। अब यहाँ F is equal to M1 पनि 1, त्यो M2 पनि 1, त्यो D पनि 1 भयो भने F बराबर G 1 into M into 1 को स्क्वायर हुन गयो। अब त्यसो गर्दाखेरि त्यो 1 1 1 गइहाल्यो, त्यो G बराबर F भयो। यही कुरालाई हामीले शब्दमा लेख्दाखेरि यदि पिण्डहरू M1 पनि 1 केजी, M2 पनि 1 केजी र तिनीहरू बिचको दूरी पनि 1 मिटर भए गुरुत्वाकर्षण अचल सङ्ख्या G र गुरुत्वाकर्षण बल F बराबर हुन आउँछ। यो माथि देखियो माथिको समीकरणबाट। तसर्थ 1 केजी पिण्ड भएका दुईवटा वस्तुहरूलाई, यो 1 1 केजी पिण्ड भएका दुईवटा वस्तुहरूलाई केन्द्रदेखिको दूरी, तिनीहरूको केन्द्रदेखिको दूरी 1 मिटर हुने गरी राख्दा ती दुई वस्तुहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै गुरुत्वाकर्षण अचल सङ्ख्या भनिन्छ भनेर हामीले यो गुरुत्वाकर्षण अचल सङ्ख्याको परिभाषा लेख्नु पर्यो भने यो परिभाषा चाहिँ लेख्नुपर्ने हुन्छ। 1 केजी पिण्ड भएका दुईवटा वस्तुहरूलाई तिनीहरूको केन्द्रदेखिको दूरी 1 मिटर हुने गरी राख्दा ती दुई वस्तुहरू बिच उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै गुरुत्वाकर्षण अचल सङ्ख्या भनिन्छ भनेर हामीले यसरी परिभाषित लेख्नुपर्ने हुन्छ। फेरि एकपटक 1 केजी पिण्ड भएको दुईवटा वस्तुहरूलाई तिनीहरूको केन्द्रदेखिको दूरीको 1 मिटर दूरी हुने गरी राख्दा ती दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बललाई नै गुरुत्वाकर्षण अचल सङ्ख्या भनिन्छ। म अगाडि बढेँ। अब गुरुत्वाकर्षण अचल सङ्ख्या जीको मान, जीको एकाइ के हो त? यो पनि कहिलेकाहीँ सोध्छ। अब गुरुत्वाकर्षण, न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार हामीलाई थाहा छ गुरुत्वाकर्षण बल भनेको चाहिँ जी एफ बराबर G M one M two D square, अघि माथिको गुरुत्वाकर्षण सम्बन्धी नियमबाट यो थाहा भएको हो। यसमा जी बराबर एफ डी स्क्वायरको नियम, यसलाई यसो मिलाएको यो के अरे यो एम वान एम टूलाई उता र डी स्क्वायर उता लगाएर जी छुट्याएको हो, जी बराबर यस्तो हुन आयो। अब यहाँ एसआई एकाइमा बलको एकाइ न्युटन हुन्छ, हामीलाई थाहा छ एसआई एकाइमा बलको एकाइ न्युटन हो। त्यस्तै पिण्डको एकाइ किलोग्राम र दूरीको एकाइ मिटर हुन्छ। अब यही कुरालाई हामीले यसमा प्रतिस्थापन गरिदियो भने गुरुत्वाकर्षण अचल सङ्ख्याको एकाइ के हुन गयो त भन्दाखेरि न्युटन मिटर स्क्वायर प्रति मिटर स्क्वायर प्रति केजी प्रति केजी। अब यसलाई हामीले मिलाउँदाखेरि न्युटन मिटर स्क्वायर प्रति केजी हुन गयो। तसर्थ गुरुत्वाकर्षण अचल सङ्ख्याको एकाइ चाहिँ न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन आउँछ। एकपल्ट यसलाई सम्झ्यौँ। गुरुत्वाकर्षण अचल सङ्ख्या जीको एकाइ, ठुलो जीको एकाइ, क्यापिटल जीको एकाइ, यो गुरुत्वाकर्षण अचल सङ्ख्या हो। यसको एकाइ चाहिँ न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हुन्छ। यसरी यसै प्रणालीमा गुरुत्वाकर्षण अचल सङ्ख्या जीको एकाइ न्युटन वर्ग मिटर प्रति वर्ग केजी हुन आउँछ। वस्तुको पिण्ड र बीचको दूरी फरक पर्दा गुरुत्वाकर्षण बलमा पर्ने असर कस्तो हुन्छ त? अब यसलाई हामी छलफल गर्न सक्छौँ। कहिलेकाहीँ प्रश्न सोध्न सक्छ, दुईवटा वस्तुको पिण्डलाई डबल बनायो भनेदेखि गुरुत्वाकर्षणमा के फरक पर्छ, अथवा कुनै दुईवटा वस्तुको बिचको दूरीलाई आधा बनायो भने गुरुत्वाकर्षणमा के फरक पर्न सक्छ भन्ने चाहिँ प्रश्न सोधिन सक्दछ। यस्तो अवस्थामा हामी के लेख्ने त, कस्तो हो त भन्दाखेरि ल अब क वस्तु बिचको पिण्ड र गुरुत्वाकर्षण बल बिचको सम्बन्ध कस्तो हुन्छ त? न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमअनुसार हामीलाई थाहा छ कि कुनै दुई वस्तुहरू बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। कस्तो हुन्छ त भन्दाखेरि गुरुत्वाकर्षण बल चाहिँ तिनीहरूको पिण्डको गुणनफलसँग समानुपातिक हुन्छ। अर्थात् वस्तुहरूको पिण्ड जुन अनुपातमा बढ्छ अथवा घट्छ त्यही अनुपात त्यसैको गुणनफलको अनुपातमा गुरुत्वाकर्षण बल पनि घट्छ अथवा बढ्छ। भन्नको मतलब एउटा पिण्ड डबल भयो, अर्को टेबल भयो भने डबल र टेबल 6 गुणा भयो, गुरुत्वाकर्षण बल 6 गुणाले बढ्ने हुन्छ। त्यस्तै गरेर एउटा पिण्ड आधा छ, अर्को पनि आधा छ भने आधा आधा गर्दाखेरि एक चौथाइले घट्छ। यसरी पिण्ड चाहिँ जुन अनुपातमा बढ्छ त्यही दुईटै पिण्डहरूको अनुपात बढेको अनुपातको गुणनफल जति छ त्यतिको हिसाबले नै के अरे बढेमा के अरे पिण्डको गुणनफल बढेमा गुरुत्वाकर्षण बल पनि बढ्छ, घटेमा गुरुत्वाकर्षण बल पनि घट्छ। अर्थ के हो त भन्दा त्यही कुरा हो। यदि एउटा मात्र पिण्डको मान डबल भए गुरुत्वाकर्षण बल पनि डबल हुन्छ। यदि एउटा पिण्डको डबल अर्को पिण्डको मात्रा 3 गुणा भएमा के भयो त भन्दाखेरि डबल 2, 3 गुणा 3 गर्दाखेरि 6, अर्थात् 6 गुणाले गुरुत्वाकर्षण बल बढ्न जान्छ। त्यस्तै एउटा मात्र पिण्डको मान आधा भएमा गुरुत्वाकर्षण बल पनि आधा। यदि एउटा पिण्डको मान आधा र अर्को पिण्डको मान 1/3 भए गुरुत्वाकर्षण बल 2 51 2 आधा भनेको 51 2, अब 1/3 भनेको 51 3, त्यो गुणा 51 6 भने 6 गुणाले अब यो चाहिँ घट्यो। यसरी पिण्ड घट्यो भने त्यो घटेको अनुपातको गुणनफल जति छ त्यति नै हिसाबले गुरुत्वाकर्षण बल पनि घट्छ। यदि पिण्ड बढ्यो भने त्यो बढेको अनुपातको गुणनफल जति छ त्यो दुईटै पिण्डको त्यही अनुपातले गुरुत्वाकर्षण बल गर्छ। त्यस्तै गरेर केन्द्रदेखिको वस्तुको केन्द्रदेखिको दूरी, यहाँ दूरी छुटेछ, र गुरुत्वाकर्षण बल बिचको सम्बन्ध कस्तो हुन्छ त भन्दाखेरि न्युटनको गुरुत्वाकर्षण सम्बन्धी नियमअनुसार हामीलाई थाहा छ कि कुनै दुई वस्तु बीच उत्पन्न हुने गुरुत्वाकर्षण बल तिनीहरूको केन्द्रदेखिको दूरीको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। भन्नुको अर्थ यदि दुईवटा पिण्डहरू बीचको दूरी जति छ त्यसको स्क्वायर दरले, वर्ग दरले स्क्वायर गर्दा कति हुन्छ त्यति गुणाले चाहिँ के हुन्छ भन्दाखेरि घट्छ। यहाँ चाहिँ व्युत्क्रमानुपातिक भन्दा घट्ने हो, एउटा बढ्दा अर्को घट्ने हो। त्यसो भएकोले यहाँ दूरी पिण्डहरू बिचको दूरी घट्यो भने जुन अनुपातमा घट्छ त्यही अनुपातमा चाहिँ के हुन्छ भन्दाखेरि उता गुरुत्वाकर्षण बढ्छ। त्यस्तै गरेर यदि दूरी बढ्यो भने जुन अनुपातमा बढ्यो त्यसको वर्गको अनुपातमा चाहिँ के हुन्छ भन्दाखेरि गुरुत्वाकर्षण हुन्छ। जस्तो कि यदि वस्तुहरू बिचको दूरीको मान आधा भए गुरुत्वाकर्षण बल आधा भनेको 2 भयो, 2 को 4 गुणाले बढ्छ। त्यस्तै 1/3 भयो भनेदेखि 3 को स्क्वायर 9 गुणाले बढ्छ। अब त्यस्तै गरेर डबल भयो भने यहाँनिर त्यो लेख्न छुटेछ, यदि डबल भयो भने, यदि पिण्डहरू बिचको दूरी चाहिँ डबल भयो भने त्यसको स्क्वायर 4 गुणाले घट्छ। त्यस्तै गरेर तेब्बर भयो भनेदेखि त्यसको स्क्वायर 9 गुणाले गुरुत्वाकर्षण बल घट्छ। अब ग्राभिटी भनेको के हो, गुरुत्व बल भनेको के हो? अब भाइ बहिनीहरूले अब एकपल्ट यो किताब, यो हामीले यो पाठ पढिसकेको अथवा हामीले यो कोर्स सब छिटलिसकेको हुनाले यो गुरुत्व बल यी सबै कुराहरू यो रिभाइन्ड मात्रै भइरहेको हुनुपर्छ र भाइ बहिनीहरूलाई थाहा छ गुरुत्व बल भनेको के हो। ल एकपल्ट सोचौँ भाइ बहिनीहरू के होला यो। अब गुरुत्व बल भनेको पृथ्वी मात्रै होइन, यो ब्रह्माण्डमा भएका जुनसुकै आकाशीय वस्तुहरूले नै आफ्नो सतहमा भएका अथवा आफ्नो सतह नजिक भएको वस्तुलाई आफ्नो केन्द्रतिर एक प्रकारको बलले तानिरहेको हुन्छ, त्यो बललाई नै गुरुत्व बल भनिन्छ। पृथ्वी लगायत अन्य आकाशीय वस्तुले आफ्नो पिण्डको कारणले गर्दाखेरि सतहमा भएका वा सतह नजिक भएका अन्य सबै वस्तुलाई आफ्नो केन्द्रतिर एक प्रकारको बलद्वारा तानिरहेको हुन्छ, जुन बललाई गुरुत्व बल भनिन्छ। यहाँ एउटा फिगर आयो, यो आकाशीय वस्तु छ जसको पिण्ड यम छ र यसको अर्धव्यास आर छ र यसको सतहमा एउटा यम भन्ने वस्तु छ। अब भन्ने छ यस्तो अवस्थामा यो यम भन्ने वस्तुलाई यसको केन्द्रतिर यो आकाशीय वस्तुले यो वस्तुलाई यो यफ बलद्वारा तानिरहेको हुन्छ। यो बल नै के हो त भन्दाखेरि गुरुत्व बल हो। मानवको पिण्ड यम भएको वस्तुको आकाशीय वस्तुको अर्धव्यास आर छ। उक्त आकाशीय वस्तुको सतहमा पिण्ड यम भएको वस्तु रहेको छ। उक्त आकाशीय वस्तु र सतहमा भएको वस्तु बीचको गुरुत्वाकर्षण बल यफ भए न्युटनको गुरुत्वाकर्षण सम्बन्धी विश्वव्यापी नियम अनुसार हामीलाई थाहा छ कि यफ बराबर जी यम, यमका मुनि त्यो डी स्क्वायर हुनुपर्ने, यहाँ डी चाहिँ आर छ, त्यसो भएकोले आर स्क्वायर भयो। यहाँ यो विश्वव्यापी नियम त F equal to G M, M1 M2 का मुनि डी स्क्वायर हो। यहाँ यम भनेको यो ठुलो यम, यो आकाशीय वस्तुको पिण्ड, यो सानो यम भनेको यो सतहमा भएको वस्तुको पिण्ड र दूरी चाहिँ यहाँ केन्द्रदेखि दूरी भनेको चाहिँ यो ठुलो वस्तुको अर्धव्यास हो, यो सानो वस्तुको अर्धव्यास अत्यन्तै सानो न्यून भएकोले यसमा के अरे केही फरक पर्दैन, यसलाई नेग्लेक्ट गरिन्छ, त्यस कारण आर मात्र राखेको आर स्क्वायर भयो। यहाँ यो आकाशीय वस्तु र त्यसको सतहमा भएको वस्तु बिचको जुन गुरुत्वाकर्षण बलले त्यो सतहमा भएको वस्तुलाई हाम्रो त्यो गुरुत्वको परिभाषाबाट यो नै गुरुत्व बल हो त भन्दाखेरि जी सतहमा भएको वस्तुको गुणनफल का मुनि। अब गुरुत्व बलका असरहरू के के हुन्छन् त? गुरुत्व बलका असरहरू के के हुन्छ? झर्छ गुरुत्व बलको कारणले गर्दाखेरि वायुमण्डलमा भएको हावा पृथ्वीबाट अन्तरिक्षमा जान सक्दैन, पृथ्वीमै रहिरहन्छ। वर्षा हुन्छ, हिउँ असिना पर्नु, यो चाहिँ के हो त भन्दाखेरि पृथ्वीमै झर्नु, यो चाहिँ के हो त भन्दाखेरि गुरुत्व बलका असरहरू भए। पानी ओह्रालोतिर बग्नु, यो पनि गुरुत्व बलकै असर हो। भूपग्रहहरू आफ्नो कक्षाबाट पृथ्वीलाई परिक्रमा गर्नु, त्यो पनि गुरुत्व बलकै प्रभाव हो।
अब उल्कापात हुनु, पृथ्वीमा विभिन्न किसिमका उल्काहरू झरेको तारा, त्यसरी उल्कापात हुनु पनि गुरुत्व बलकै असर हो। त्यस्तै सबै वस्तुहरू पृथ्वीमा अडिनु, हामीले टेबलमा राखेका वस्तुहरू अथवा घर आदि इत्यादि पृथ्वीमा नलडिकन अथवा पृथ्वीबाट कतै नलागिकन जहीँ कतै रहिरहन्छ, त्यो पनि के हो त भन्दाखेरि गुरुत्व बलकै असर हो। अब गुरुत्व बल पछाडि गुरुत्व प्रवेग के हो त? अब न्युटनको चालको दोस्रो नियमलाई विचार गर्दाखेरि जब कुनै वस्तुमा बल प्रयोग हुन्छ तब त्यो वस्तुमा प्रवेग उत्पन्न हुन्छ। यो हामीलाई थाहा छ, न्युटनको चालको दोस्रो नियम अनुसार जब बल प्रयोग हुन्छ त्यो बलले वस्तुमा प्रवेग उत्पन्न गर्दछ। त्यसो भनेपछि गुरुत्व पनि बल हो र कुनै वस्तुमा लागिरहेको हुन्छ त्यो, र त्यो गुरुत्वले गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यो वस्तुमा प्रवेग उत्पन्न हुन्छ। त्यो प्रवेग नै के हो त भन्दाखेरि गुरुत्व प्रवेग हो। कुनै आकाशीय वस्तुको सतहतिर स्वतन्त्र खसिरहेको वस्तुमा गुरुत्व बलको कारणले गर्दाखेरि उत्पन्न हुने प्रवेग, यहाँ क्षमा चाहन्छौँ, थोरै प्राविधिक गडबडी भयो। गुरुत्व प्रवेगको कुरा गर्दै थियौँ। कुनै आकाशीय वस्तुको सतहतिर स्वतन्त्र खसिरहेको वस्तुमा गुरुत्व बलको कारणले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग, एक्सेलरेसन ड्यु टु ग्राभिटी भनिन्छ। यसलाई जीले सङ्केत गरिन्छ। यो फन्ट चेन्ज भएको छ, सानो खालको जी हो यो। यसलाई कसरी फन्ट गर्नुपर्छ, यहीँबाट हुन्छ,
क्लिक गर्नु।
कुनै आकाशीय वस्तुको सतहतिर स्वतन्त्र खसिरहेको वस्तुमा गुरुत्व बलको कारणले उत्पन्न हुने प्रवेगलाई गुरुत्व प्रवेग भनिन्छ, एक्सेलरेसन ड्यु टु ग्राभिटी भनिन्छ अङ्ग्रेजीमा। यसलाई सानो खालको जीले सङ्केत गरिन्छ। अब आकाशीय वस्तुको पिण्ड तथा अर्धव्याससँग गुरुत्व प्रवेगको कस्तो सम्बन्ध हुन्छ भन्ने सम्बन्धको बारे छलफल गरौँ। यो फिगरलाई एकचोटि हेरौँ। यहाँ ऐकै फिगर हो, यो आकाशीय वस्तु छ यम, र यसको सतहमा अर्को वस्तु छ यम, कुनै वस्तु छ, र यो आकाशीय वस्तुको अर्धव्यास आर छ र यसलाई गुरुत्व बल यफले यसलाई आफ्नो केन्द्रतिर तानिरहेको छ यो सतह भएको वस्तुलाई। यही कुरा छ। मानव यम पिण्ड भएको वस्तुको आकाशीय वस्तुको अर्धव्यास आर छ। उक्त आकाशीय वस्तुको सतहमा एउटा पिण्ड यम भएको सानो वस्तु स्वतन्त्रमा राखिएको छ, खसिरहेको छ। त्यस वस्तुमा गुरुत्व बलको कारणले गर्दाखेरि गुरुत्व प्रवेग जी उत्पन्न भएको छ भने यही कुरालाई यहाँ व्याख्या गर्न खोजिएको हो। गुरुत्व बल बराबर के थियो अघि हाम्रो? जीएम यमको भने आर स्क्वायर। तर गुरुत्व बलको कारणले स्वतन्त्र खसिरहेको वस्तुमा गुरुत्व प्रवेग उत्पन्न भएको हुन्छ।
अब न्युटनको चालको दोस्रो नियमलाई प्रयोग गर्ने भने यसले पनि यो गुरुत्व बलले पनि के गर्छ त भन्दाखेरि गुरुत्व प्रवेग उत्पन्न गर्दछ र त्यो जी हो। र के हुन्छ त भन्दाखेरि यो न्युटनको चालसँग दोस्रो नियमअनुसार त्यो गुरुत्व बल चाहिँ के हुन्छ त भन्दाखेरि एमजी हुन आउँछ, किनभने मास इन्टु एक्सेलरेसन गऱ्यो भने मास इन्टु पिण्ड इन्टु प्रवेग गर्दाखेरि बल हुन आउँछ चालको दोस्रो नियमअनुसार। यहाँ पनि यो गुरुत्व बल हो, यसले पनि यो वस्तुमा प्रवेग उत्पन्न गराउँछ, त्यो प्रवेग चाहिँ गुरुत्व प्रवेग हो र पिण्ड र प्रवेग गुणन गर्दाखेरि त्यही गुरुत्व बल उत्पन्न हुन्छ। अब यो दुईटा समीकरणलाई मिलायो भने एमजी बराबर जी एम का मुनि एम आर स्क्वायर हुन गयो। त्यो सानो खालको एम सानो खालको एम दुइटैको पिण्ड क्यान्सल भयो भने जी सानो खालको जी गुरुत्व प्रवेग बराबर जी एम का मुनि आर स्क्वायर हुन आयो। यहाँ जी गुरुत्वाकर्षण अचल सङ्ख्या हो, तसर्थ यो अचल सङ्ख्या हटायो भने गुरुत्व प्रवेग के हुन्छ, यसलाई यो अचल सङ्ख्या हो, गुरुत्व सङ्ख्यालाई यो अचल हटायो भने यो जुन बराबर चिन्ह छ त्यो चाहिँ के हुन्छ भन्दा समानुपातिक चिन्ह परिवर्तन हुन्छ। यस्तो भयो जी समानुपातिक एक मुनि आर स्क्वायर हुन आयो। यो समीकरणलाई विभाजन गरेर हामीले दुईवटा सम्बन्ध प्राप्त गर्न सक्छौँ। यो समीकरणलाई हामीले विभाजन गऱ्यौँ भने दुईवटा समीकरण पाउन सक्छौँ, एउटा जी समानुपातिक एम, अर्को जी समानुपातिक एक मुनि आर स्क्वायर। गुरुत्व प्रवेग आकाशीय वस्तुको पिण्डसँग यो समीकरणलाई हामीले के भन्दाखेरि स्प्लिट गरिदियौँ भने, टुक्र्यायौँ भने दुईवटा समीकरण बन्दछ, एउटा जी समानुपातिक यम, अर्को जी समानुपातिक एक मुनि आर स्क्वायर। यहाँ पहिलो जी समानुपातिक यमलाई हेर्दाखेरि यो गुरुत्व प्रवेग आकाशीय वस्तुको पिण्डसँग समानुपातिक छ। समानुपातिक भन्नुको मतलब के हो त भन्दाखेरि जुन दरमा पिण्ड बढ्छ त्यही दरमा यो गुरुत्वाकर्षण बल के अरे गुरुत्व प्रवेग पनि बढ्ने हो। समानुपातिक भन्दा एउटा बढ्दा अर्को बढ्ने। त्यसो भएकोले गर्दाखेरि जुन दरमा यो गुरुत्व प्रवेग के अरे वस्तु आकाशीय वस्तुको पिण्ड बढेको हुन्छ त्यही दरमा चाहिँ के हुन्छ भन्दाखेरि यो गुरुत्व प्रवेग बढ्दछ, अथवा यो गुरुत्व प्रवेग र आकाशीय वस्तुको पिण्डको सम्बन्ध भनेको समानुपातिकको सम्बन्ध हो। यो जी समानुपातिक यम हो। गुरुत्व प्रवेग अर्को छ एक मुनि आर स्क्वायर अथवा अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। गुरुत्व प्रवेग आकाशीय वस्तुको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक छ यसको भन्नुको अर्थ चाहिँ आकाशीय वस्तुको अर्धव्यास धेरै भए गुरुत्व प्रवेगको मान कम हुन्छ र आकाशीय वस्तुको अर्धव्यास कम भए गुरुत्व प्रवेगको मान बढी हुन्छ। निष्कर्षमा भन्दा कुनै आकाशीय वस्तुको सतहतिर स्वतन्त्र खसिरहेको वस्तु उत्पन्न हुने गुरुत्व प्रवेगको मान आकाशीय वस्तुको पिण्डसँग समानुपातिक र त्यस वस्तुको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक हुन्छ। यसरी कुनै आकाशीय वस्तुको सतहतिर स्वतन्त्र खसिरहेको वस्तुमा त्यस आकाशीय वस्तुको गुरुत्व बलको कारणले गर्दाखेरि उत्पन्न हुने प्रवेग नै गुरुत्व प्रवेग हो। यो चाहिँ जी सानो खालको जीले सङ्केत गरिन्छ यसलाई। र यो चाहिँ के हुन्छ त भन्दाखेरि जी सानो खालको जी गुरुत्व प्रवेग भनेको बराबर गुरुत्वाकर्षण अचल सङ्ख्या ठुलो खालको जी अनि आकाशीय वस्तुको पिण्ड यम र आकाशीय वस्तुको अर्धव्यास आरको स्क्वायरसँग बराबर हुन्छ। र के छ त भन्दाखेरि हामीले यसलाई क्यालकुलेसन गर्दै जाँदाखेरि गुरुत्व प्रवेग दुईटा कुरा भर पर्ने देखियो, एउटा आकाशीय वस्तुको पिण्ड र अर्को आकाशीय वस्तुको अर्धव्यास। यदि आकाशीय वस्तुको पिण्ड धेरै छ भने त्यसको गुरुत्वाकर्षण गुरुत्व प्रवेग पनि धेरै हुन्छ र यदि आकाशीय वस्तुको अर्धव्यास धेरै छ भने त्यसको गुरुत्व प्रवेग कम हुन्छ। त्यस्तै गरी आकाशीय वस्तुको पिण्ड कम भए गुरुत्व प्रवेग पनि कम हुन्छ। त्यस्तै आकाशीय वस्तुको अर्धव्यास कम भयो भने चाहिँ गुरुत्व प्रवेग धेरै हुन आउँछ भन्ने कुरा हामी यहाँबाट निष्कर्ष निकाल्यौँ। अब यही गुरुत्व प्रवेग सम्बन्धी नै यो ग्यालिलियो र न्युटनले प्रयोग गरेका थिए। अब ग्यालिलियोको प्रयोग कस्तो के हो र न्युटनको यो प्वाख र सिक्काको प्रयोग कस्तो हो भन्ने कुरा हामी यहाँ छोटो छलफल गर्छौँ। ग्यालिलियोले पिसामा गरेको प्रयोग कस्तो हो त, के हो त?
अब ग्यालिलियोले पिसामा एउटा झुकेको धरारा थियो, त्यसको टुप्पाबाट दुईवटा वस्तुहरू, एउटा सानो वस्तु र अर्को ठुलो वस्तु खसाए। योभन्दा अगाडि, ग्यालिलियोभन्दा अगाडिका वैज्ञानिकहरूले के सम्झिन्थे भने गरुङ्गो वस्तु छिटो खस्छ र हलुङ्गो वस्तु ढिलो खस्छ भन्ने धारणा थियो। त्यो कुरो सही हो कि गलत हो भन्ने जाँच्नको लागि यो ग्यालिलियोले पिसामा भएको झुकेको धरामा गएर एउटा प्रयोग गर्ने निर्णय गरे। उनले ठुलो वस्तु, एउटा गरुङ्गो वस्तु, अर्को हल्का वस्तु, दुईवटा वस्तुलाई एकसाथ खसाए। तर त्यो वस्तु चाहिँ एउटै पदार्थबाट बनेको जस्तो फलामको दुईवटा डल्लाहरू उनले खसाए। खसाउँदाखेरि जतिपल्ट खसाए पनि उनले के पाए त भन्दाखेरि त्यो दुईवटै फलामका डल्लाहरू के त भन्दाखेरि पृथ्वीको सतहमा समान समयमा झरे। अब यसबाट के उनले निष्कर्ष निकाले त भन्दाखेरि पहिले भइरहेको थियो गरुङ्गो वस्तु छिटो खस्छ, हलुङ्गो वस्तु ढिलो खस्छ भन्ने जुन थियो त्यो होइन। चाहे वस्तु गरुङ्गो होस् चाहे हलुङ्गो होस्, त्यो वस्तु चाहिँ सँगसँगै खस्छ भन्ने कुरा चाहिँ उनले यहाँ यस प्रयोगबाट प्रस्तुत गरे। जस्तो ग्यालिलियोको कार्यविधि के छ त भन्दाखेरि ग्यालिलियोले पिसा भन्ने सहरमा रहेको झुकेको टावरको टुप्पाबाट दुईवटा, एउटा 1 केजीको र अर्को 50 ग्रामको दुईवटा फलामका गोलाहरूलाई एकसाथ झारे। यसरी झार्दा दुवै एकसाथ पृथ्वीको सतहमा ठोकिन आइपुगेको पाए। यो प्रयोग उनले विभिन्न उचाइबाट, पहिलो तलाबाट, दोस्रो तलाबाट, तेस्रो तलाबाट गर्दै गर्दै विभिन्न उचाइबाट धेरै पटक दोहोऱ्याए, तर हरेक पटक नतिजा सेम पाइयो। ती दुई फलामको गोलाहरू पृथ्वीको सतहमा एकसाथ आइपुगेको पाए। यसबाट के निष्कर्ष निकाल्न सकिन्छ त? वस्तुमा उत्पन्न हुने गुरुत्व प्रवेगको मानलाई खस्ने वस्तुको पिण्डले कुनै असर गर्दैन। वस्तु हलुका होस् या गह्रौँ होस्, सबैमा समान गुरुत्व प्रवेग उत्पन्न हुन्छ र समान उचाइबाट एकसाथ खसाल्दा एकैसाथ समान यो पृथ्वीको सतहमा आइपुग्छ भन्ने कुरा चाहिँ यसले निष्कर्ष दिन्छ। अब त्यस्तै न्युटनको प्वाख र सिक्काको प्रयोग के त? अब तर त्यसो हो भनेदेखि प्वाख र सिक्कालाई फेरि झारो भनेदेखि त्यस्तो हुँदैन, सिक्का छिटो खस्छ, प्वाख ढिलो खस्छ, त किन होला त भनेर फेरि न्युटनले यसको रहस्य खोज्ने प्रयत्न गरे र के गरे त भन्दाखेरि एउटा प्रयोग गरे। उनले चाहिँ एउटा काँचको नली, 1 मिटर जति लामो काँचको नलीलाई मा चाहिँ के भन्दाखेरि एयर पम्प, सक्सन पम्प उनले जडान गरे र त्यहाँबाट हावा निकाल्ने व्यवस्था मिलाए र त्यहाँ चाहिँ एउटा सिक्का र एउटा प्वाख राखे। न्युटनको विधि चाहिँ कस्तो थियो भन्दाखेरि उनले 1 मिटर लामो काँचको नलीमा के गरे त भन्दाखेरि सक्सन पम्प, हावा निकाल्ने पम्प जडान गरे र त्यसभित्र के गरे त भन्दाखेरि सिक्का र प्वाख राखे र त्यसलाई बन्द गरेर त्यो काँचको नलीलाई पल्टाए। पल्टाउँदाखेरि के भयो त भन्दाखेरि एक छेउबाट अर्को छेउमा झर्दाखेरि सुरुमा हावा ननिकालिकन गर्दाखेरि के भयो त भन्दाखेरि त्यो सिक्का चाहिँ पहिले झऱ्यो र प्वाख चाहिँ ढिलो झऱ्यो। त्यसपछि बिस्तारै उनले हावा निकाल्दै गए, निकाल्दै गए, निकाल्दै गए, पल्टाउँदै गए, निकाल्दै गए, पल्टाउँदै गए त्यो काँचको नलीलाई। त्यसो गर्दा जब के अरे काँचको नलीमा हावा शून्यको लगभग हुन थाल्यो तब के भयो त भन्दाखेरि त्यो सिक्का र प्वाख एकसाथ झरेको उनले पाए। जस्तो यहाँनिर उनको विधि के छ, न्युटनले 1 मिटर लामो काँचको नलीमा भ्याकुम पम्प, सक्सन पम्प हो, जोडी सबै हावा झिकी पूर्ण खाली गराउन मिल्ने बनाए। त्यस काँचको नलीमा एउटा प्वाख र एउटा सिक्का हालेर बन्द गरे। त्यसपछि नलीलाई हावा ननिकाली पल्टाए, प्वाखभन्दा सिक्का छिटो झरेको पाए। अब भ्याकुम पम्पबाट हावा निकाल्दै गए र नली पल्टाउँदै गए, त्यो नलीलाई, काँचको नलीलाई पल्टाउँदै गए। अब सिक्का र प्वाखलाई झर्न लाग्ने समय फरक कम हुँदै हुँदै गयो। जति हावा निकाल्दै गयो सिक्का झर्न लाग्ने समय र त्यो प्वाख झर्न लाग्ने समय बिस्तारै घट्दै, त्यो फरक घट्दै घट्दै गयो। अन्त्यमा नलीबाट पूर्ण रूपमा हावा निकालेर नलीभित्र खाली वा शून्य बनाएपछि उक्त काँचको नली पल्टाउँदा प्वाख र सिक्का एकसाथ झरेको पाए। अब यसको निष्कर्ष के हो त भन्दाखेरि प्वाख र सिक्का चाहिँ किन झर्दैन त सँगै भन्ने कुरालाई उनले विचार गर्दाखेरि यो पृथ्वीमा हावा छ र हावाले चाहिँ के गर्छ भन्दाखेरि झरिरहेको वस्तुलाई अवरोध गर्दछ। अब यहाँनिर सिक्कालाई हावाले कम अवरोध गर्यो भने यो के भन्दाखेरि प्वाखलाई चाहिँ धेरै अवरोध गर्यो र सँगै खसेन। यदि हावा थिएन भने, हावा नहुनु हो भने के हो त भन्दाखेरि प्वाख र सिक्का पनि सँगसँगै झर्छ, तिनीहरू झर्न कुनै पनि किसिमको समयमा फरक पर्दैन र दुवैमा बराबर गुरुत्व प्रवेग उत्पन्न हुन्छ भन्ने कुरा यो प्रयोगले यो निष्कर्ष निकाल्न सकिन्छ। जस्तै कि हावामा अन्य केही वस्तुको अवरोध छैन भने समान उचाइबाट फरक फरक पिण्ड भएका वस्तुलाई एकसाथ झार्दा एकसाथ सतहमा झर्दछ भन्ने कुरा यसको निष्कर्ष हो। त्यस्तै पृथ्वीमा हावाको अवरोधको कारणले समान उचाइबाट एकसाथ खसाएको प्वाख र सिक्का एकसाथ पृथ्वीमा झर्दैन भन्ने कुरा चाहिँ यो प्रयोगबाट निष्कर्ष निकाल्न सकिन्छ। अब हामी उता सूत्रलाई हेरौँ, गुरुत्व प्रवेग सूत्रलाई एकचोटि हेरौँ। यो गुरुत्व प्रवेग बराबर सूत्र हाम्रो के छ त भन्दाखेरि जी ठुलो खालको जी यमका भने आर स्क्वायर. यो ठुलो खालको जी भनेको गुरुत्वाकर्षण अचल सङ्ख्या हो, यम भनेको के अरे आकाशीय वस्तुको पिण्ड हो, आर भनेको आकाशीय वस्तुको अर्धव्यास हो। माथिको समीकरण प्रष्ट छ कि गुरुत्व प्रवेग झर्ने वस्तुको पिण्ड र अर्धव्यासमा चाहिँ भर पर्दैन, कुनै त्यसले कुनै असरै गर्दैन। त्यस कारणले गर्दाखेरि वस्तु ठुलो होस् कि सानो होस्, गह्रौँ होस् कि हलुङ्गो होस्, केही मतलब भएन। सबैमा पृथ्वीमा के अरे झार्दाखेरि सबैमा गुरुत्व प्रवेग समान उत्पन्न हुन्छ र समान उचाइबाट एकसाथ खसायो भनेदेखि समान समयमै सतहमा आइपुग्छ भन्ने कुरा यो सूत्रबाट पनि हामी निष्कर्ष निकाल्छौँ। अब पृथ्वी र चन्द्रमाको गुरुत्व प्रवेग कस्तो हुन्छ त भन्ने सम्बन्ध कुरालाई हामी यहाँ छलफल गरौँ। पृथ्वीको गुरुत्व प्रवेग अब हामीलाई थाहा छ, गुरुत्व प्रवेग जी जी यमका भने आर स्क्वायर हो। पृथ्वीको परिप्रेक्ष्यमा कुरा गर्दा पृथ्वीको पिण्ड सधैँ स्थिर हुन्छ। हामी पृथ्वीलाई हेर्ने हो भने पृथ्वीको पिण्ड स्थिर मानिन्छ, स्थिर हुन्छ। तसर्थ माथिको समीकरणमा यो यम र जी दुईटै अचल सङ्ख्या हुन्। यसलाई हटायो भने परिणत हुन्छ। दुईटा अचल सङ्ख्यालाई हटायो भने यो बराबर चिन्ह समानुपातिक चिन्हमा परिवर्तन हुन्छ। जी र यम अचल सङ्ख्या हटायो भने एक भने आर स्क्वायर भयो। यसको अर्थ के हो त भन्दाखेरि गुरुत्व प्रवेग पृथ्वीको अर्धव्यासको वर्गसँग समानुपातिक छ, अर्थात् अर्धव्यास धेरै छ भनेदेखि गुरुत्व प्रवेग कम र अर्धव्यास कम भए गुरुत्व प्रवेग धेरै हुन्छ। गुरुत्व प्रवेग यहाँ चाहिँ के हो त भन्दाखेरि अर्धव्यास पृथ्वीको अर्धव्यासको वर्गसँग व्युत्क्रमानुपातिक छ। भन्नुको अर्थ अर्धव्यास जुन ठाउँमा धेरै छ त्यहाँ गुरुत्व प्रवेग पनि कम छ र अर्धव्यास जुन ठाउँमा कम छ त्यहाँ गुरुत्व प्रवेग धेरै हुन्छ। अब पृथ्वीको के भन्दाखेरि हामीले आकारलाई हेर्दाखेरि, अब पृथ्वीको आकारलाई हेर्दाखेरि पृथ्वी पूर्ण रूपमा गोलो छैन, यो ध्रुवतिर थेप्चिएको र भूमध्यरेखीय भाग जसलाई निरक्ष भनिन्छ, यहाँ र छुटेछ फेरि, भागतिर फुकेको सुन्तला जस्तो आकारको हुन्छ। यसको अर्थ पृथ्वीको अर्धव्यास चाहिँ के छ भन्दाखेरि ध्रुवतिर कम छ र भूमध्यरेखीय भागतिर बढी छ। अघिको माथिको हाम्रो सम्बन्ध अनुसार जुन ठाउँमा गुरुत्व प्रवेग कम छ त्यहाँ, जुन ठाउँमा अर्धव्यास कम छ त्यहाँ गुरुत्व प्रवेग धेरै हुन्छ र जुन ठाउँमा अर्धव्यास बढी छ त्यो ठाउँमा गुरुत्व प्रवेग कम हुन्छ। त्यसो भएकोले यहाँ ध्रुवमा चाहिँ के छ भन्दाखेरि अर्धव्यास कम भएकोले ध्रुवतिर चाहिँ गुरुत्व प्रवेगको मान बढी हुन्छ भने यो भूमध्यरेखीय भागमा अर्धव्यास धेरै छ, त्यसैले गर्दाखेरि भूमध्यरेखीय भागमा जीको मान कम हुन आउँछ। तसर्थ पृथ्वीको ध्रुवीय भागतिर अर्धव्यास कम हुने हुँदा ध्रुवीय भागमा गुरुत्व प्रवेग बढी र पृथ्वीको भूमध्यरेखीय भागतिर अर्धव्यास बढी हुने हुँदा भूमध्यरेखीय भागतिर चाहिँ गुरुत्व प्रवेग कम हुन्छ। पृथ्वीको ठाउँ अनुसार अर्धव्यास पनि फरक फरक पर्छ। यसको अर्थ ध्रुवतिर चाहिँ अर्धव्यास कम छ, भूमध्यरेखीय भागतिर धेरै छ भनेर भन्दा अरूतिर त्यसको बिचमा फरक फरक हुन्छ। त्यसै भएकोले पृथ्वीको ठाउँ अनुसार नै गुरुत्व प्रवेगको मान फरक फरक हुन जान्छ। कहिलेकाहीँ प्रश्न सोध्न सक्दछ हामीलाई उसमा पृथ्वीको ठाउँ अनुसार गुरुत्व प्रवेगको मान किन फरक फरक हुन्छ भनेर सोध्यो भने हामीले यिनै कुराहरूलाई मिलाएर लेख्नुपर्ने हुन्छ। हामीले त्यो गुरुत्व प्रवेगको सम्बन्ध ल्याउनुपर्छ। गुरुत्व प्रवेग बराबर जी ठुलाको जी यमको भने आर स्क्वायर, यहाँ त्यो जी त्यो पृथ्वीको पिण्ड यम र गुरुत्व प्रवेग अचल छ, त्यसलाई हटाउँदाखेरि त्यो समानुपातिक चिन्ह परिवर्तन भएर जी समानुपातिक भने आर स्क्वायर हुन्छ। त्यसपछि यसको अर्थ पृथ्वी के अरे गुरुत्व प्रवेग आकाशीय वस्तुको अर्धव्यासमा भर पर्छ। पृथ्वीको आकार हेर्दाखेरि पृथ्वीको पूर्ण गोलो छैन, ध्रुवतिर अर्धव्यास कम छ, अर्धव्यास कम भएको त्यहाँ गुरुत्व प्रवेग बढी हुन्छ र भूमध्यरेखीय भागतिर के हो त भन्दाखेरि भूमध्यरेखीय भागतिर अर्धव्यास बढी छ, त्यसैले त्यहाँ चाहिँ जीको मान कम हुन्छ, त्यसैले पृथ्वीको ठाउँ अनुसार फरक फरक हुन्छ भनेर चाहिँ हामीले मिलाइ लेख्नुपर्ने हुन्छ यिनै कुराहरू। अब प्रयोगबाट के थाहा भएको छ त भन्दाखेरि पृथ्वीको गुरुत्व प्रवेगको मान ध्रुवीय क्षेत्रमा र भूमध्यरेखीय क्षेत्रमा फरक फरक हुन्छ भन्ने कुरा माथि भइसकेको छ। त्यस अन्तर्गत ध्रुवीय क्षेत्रमा 9.83 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भने भूमध्यरेखीय भागमा चाहिँ 9.78 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ। अब यो दुईटालाई औसत निकाल्दाखेरि औसतमा चाहिँ पृथ्वीको गुरुत्व प्रवेग चाहिँ औसतमा 9.8 मिटर पर सेकेन्ड स्क्वायर हुन्छ भनेर मानिएको छ। अब चन्द्रमाको गुरुत्व प्रवेग, चन्द्रमाको पिण्ड पृथ्वीको भन्दा लगभग 553 गुणा कम र अर्धव्यास चाहिँ 3.5 गुणा कम छ। तसर्थ चन्द्रमाको गुरुत्व प्रवेगको मान पृथ्वीको गुरुत्व प्रवेगको मानभन्दा लगभग 6 गुणा कम हुन आउँछ। चन्द्रमाको गुरुत्व प्रवेग पृथ्वीको गुरुत्व प्रवेगको 1/6 भाग मात्र हुन्छ, त 6 गुणा कम अथवा पृथ्वीको गुरुत्व प्रवेग 9.8 को 1/6 पार्ट मात्रै रहेको हुन्छ। र यहाँनिर छुट्टै छ। अब चन्द्रमाको गुरुत्व प्रवेग चाहिँ 1.6 मिटर पर सेकेन्ड स्क्वायर हुन आउँछ। अब हामी पिण्ड र मासको बारेमा एकछिन छलफल गरौँ। के हो त पिण्ड भनेको? पिण्ड र तौलको बारेमा के हो पिण्ड भनेको र के हो तौल भनेको? पिण्ड भनेको कुनै वस्तुमा भएको, अब हामीले पिण्ड भनेको त कति भन्दाखेरि 6-7 कक्षादेखि नै पढ्दै आएका हौँ। र पिण्ड भनेको कुनै वस्तुमा भएको पदार्थको जम्मा परिमाणलाई त्यस वस्तुको पिण्ड भनिन्छ। वस्तुमा भएको पदार्थको जम्मा परिमाणलाई पिण्ड भनिन्छ। वस्तुको पिण्ड वस्तुमा भएको एटमहरूको सङ्ख्या र एटमको तिनीहरूको एटम वेटमा भर पर्दछ। दुईटा कुरा भर पर्यो, एटमहरूको सङ्ख्या कति कति छन्, कुन कुन छन् एटमहरू, र ती एटमहरूको एटोमिक मासमा भर पर्दछ। एटोमिक मासलाई अर्को शब्दमा एटोमिक वेट पनि भन्ने गरिन्छ। त्यस्तै कुनै वस्तुमा भएको पिण्ड को मान जहाँसुकै र जहिलेसुकै जुनसुकै अवस्थामा पनि समान हुन्छ, त्यो घटबड कहिले पनि हुँदैन। वस्तुको पिण्डको मान कहिल्यै नेगेटिभ, शून्य, जेरो र नेगेटिभ हुँदैन। अब बराबर पिण्डमा बराबर गुरुत्व बल लाग्दछ भन्ने तथ्यको आधारमा भौतिक तराजु फिजिकल ब्यालेन्सको सहायताले वस्तुको पिण्डको नाप गरिन्छ। पिण्डको एसआई इकाइ किलोग्राम हो भने सिजिएस इकाइ चाहिँ ग्राम हो। यसरी पोइन्ट वाइज हेर्ने भनेदेखि पदार्थमा भएको जम्मा परिमाणलाई पिण्ड भनिन्छ। पिण्ड चाहिँ त्यस वस्तुमा भएको एटमहरूको सङ्ख्या र एटोमिक मासमा भर पर्दछ। पिण्ड जहिल्यै समान हुन्छ, जहाँसुकै समान हुन्छ र नेगेटिभ पनि हुँदैन र जिरो पनि हुँदैन। अब पिण्डको नाप फिजिकल ब्यालेन्स भौतिक तराजुबाट को सहायताले गरिन्छ र एसआई इकाइमा पिण्डको एकाइ किलोग्राम हो भने सिजिएस इकाइमा यसको ग्राम हो। अब हामी तौलको कुरा गरौँ। तौल भनेको त के हो त भन्दाखेरि कुनै वस्तुमा परेको गुरुत्व बल हो। वा अन्य आकाशीय वस्तुको सतह नजिक भएका वस्तुहरूमा लागेको गुरुत्व बललाई त्यस वस्तुको तौल भनिन्छ। यो तौल भनेको केही होइन, एक प्रकारको बल हो र यो चाहिँ के हो त भन्दाखेरि आकाशीय वस्तुले कुनै वस्तुलाई अब हामीलाई थाहा छ पिण्डमा भएको वस्तुमा पर्ने गुरुत्व बल यता गएछ एफ बराबर जी यमका मुनि यम आर स्क्वायर हुन्छ, यो नै तौल हो। त्यसो भएकोले वेट, सरी यहाँ सानो टेक्निकल प्रब्लम परेछ। अब गुरुत्व बल चाहिँ हामीले पहिले नै निकालिसकेका छौँ, एफ बराबर जी यमका मुनि आर स्क्वायर हुन्छ। यो गुरुत्व बल नै तौल हुने भएकोले वस्तुको तौल चाहिँ वेट के हुन्छ भन्दाखेरि नै जी यम इन्टु यमका मुनि आर स्क्वायर हुन आयो। वस्तुको तौल आकाशीय, यसलाई हेर्दाखेरि वस्तुको तौल चाहिँ के हो त भन्दाखेरि यो आकाशीय वस्तुको पिण्ड, यो वस्तुको पिण्ड र आकाशीय वस्तुको अर्धव्यासमा भर पर्दछ। न्युटनको दोस्रो नियमअनुसार यो तौल भनेको चाहिँ के हो त अथवा बल भनेको चाहिँ यो प्रवेग इन्टु गुणनफल भएकोले यो तौल पनि एक प्रकारको बलै भएकोले चाहिँ यमजी हुन गयो। यो यम भनेको वस्तुको पिण्ड, यो प्रवेग भनेको गुरुत्व प्रवेग हुन्छ। यसबाट वस्तुको तौल वस्तुको पिण्ड र गुरुत्व बलमा भर पर्छ भन्ने प्रश्न हुन्छ। कुनै वस्तुमा भएको तौल गुरुत्व प्रवेगको मान परिवर्तनसँगै परिवर्तन हुन्छ। यदि यो जीको मान जिरो भयो भने, यो जीको मान जिरो भयो भने जिरो हुन्छ, तर यो जीको मान नेगेटिभ चाहिँ हुन नहुने भएकोले नेगेटिभ चाहिँ वस्तुको तौल हुँदैन। त्यस कारण भन्दाखेरि यो ठाउँ अनुसार परिस्थिति अनुसार यो तौल चाहिँ फरक फरक हुन्छ र घटबड हुन्छ र यो तौल चाहिँ जिरोसम्म हुनसक्छ, तर नेगेटिभ भने चाहिँ यो पनि हुँदैन। अब वस्तुको तौल चाहिँ अब हामीले पिण्ड चाहिँ के अरे फिजिकल ब्यालेन्सद्वारा नापिन्थ्यो, भौतिक तराजुबाट नापिन्थ्यो भने यो चाहिँ स्प्रिङ ब्यालेन्स अथवा कमान तराजुको सहायताले यसको नाप गरिन्छ। पिण्डको एसआई एकाइ किलोग्राम हो भने सिजिएस एकाइ चाहिँ ग्राम हो। यो पिण्डको भएछ, यहाँ फेरि मिस्टेक भयो। तौलको एसआई एकाइ न्युटन हो भने सिजिएस एकाइ चाहिँ डाइन हुन आउँछ, फोर्सकै एकाइ हो यो।
कुनै वस्तुको तौल पृथ्वीको ठाउँअनुसार फरक फरक हुन्छ किन भन्ने पनि यो प्रश्न आउन सक्ने प्रश्न नै हो। यसमा हामीलाई थाहा छ कि तौल बराबर WGM का मुनि आर स्क्वायर हुन आउँछ। अब तौल भनेको गुरुत्व बल हो, गुरुत्व बल भनेको यम का मुनि आर आउँछ। यो यम भनेको पृथ्वी पिण्ड हो, यो भनेको वस्तुको पिण्ड हो, यो आर भनेको पृथ्वीको अर्धव्यास हो। अब पृथ्वीलाई मात्रै विचार गर्ने हो भने पृथ्वीको पिण्ड स्थिर हुन्छ, पृथ्वीको पिण्ड स्थिर हुन्छ र एउटै वस्तुको हामी तौल नाप्दैछौँ भने यो पनि के हो त भन्दाखेरि स्थिर हुन्छ। त्यसै कारणले यहाँ पृथ्वीको पिण्ड यम र वस्तुको पिण्ड स्थिर छन् दुईटै। पृथ्वीको पिण्ड, पृथ्वीको कुरा गर्दाखेरि पृथ्वीको पिण्ड सधैँ स्थिर हुन्छ। हामी एउटै वस्तु विभिन्न ठाउँमा लगेर नाप्छौँ भने त्यो पनि के हुन्छ भन्दाखेरि पिण्ड त समान हुन्छ। त्यसो भएर दुईटै समान भयो, स्थिर भयो, यो पनि स्थिर भयो। तसर्थ माथिको समीकरणबाट स्थिर वस्तु मानेर हटाउँदाखेरि निम्न सम्बन्ध आउँछ, वेट चाहिँ एक मुनि आर स्क्वायर, वस्तुको तौल एक मुनि आर स्क्वायर। यसको अर्थ तौल चाहिँ अर्धव्यासको वर्गसँग के छ त भन्दाखेरि व्युत्क्रमानुपाती छ। अर्धव्यास धेरै भयो भनेदेखि वेट कम, अर्धव्यास कम भयो भने वेट धेरै हुन्छ। अब हामीले त पृथ्वीलाई हेरी थाहा छ, हामीलाई थाहा छ कि अब के त भन्दाखेरि पृथ्वीलाई आकारलाई हेर्दाखेरि त सुन्तला जस्तो छ, ध्रुवीय भागतिर यसको अर्धव्यास कम र भूमध्यरेखीय भागतिर धेरै छ। यसको अर्थ अर्धव्यास कम भएकोले ध्रुवीय भागतिर वस्तुको तौल बढी र अर्धव्यास बढी भएको कारणले गर्दाखेरि भूमध्यरेखीय भागतिर तौल के हुन्छ त भन्दाखेरि कम हुन आउँछ। त्यही कुरा यहाँ यसरी लेखेको छ। यसरी यसलाई मिलाएर लेख्नुपर्ने हुन्छ। ध्रुवीय भागतिर अर्धव्यास कम हुने हुँदा ध्रुवीय भागमा कुनै वस्तुको तौल बढी हुन्छ र पृथ्वीको भूमध्यरेखा भागतिर अर्धव्यास बढी भएको हुँदा भूमध्यरेखीय भागतिर वस्तुको तौल कम हुन आउँछ भनेर हामीले यसलाई यसरी लेख्नुपर्ने हुन्छ। यसरी पृथ्वीको ठाउँअनुसार अर्धव्यास फरक हुने हुँदा पृथ्वीको ठाउँ अनुसार नै कुनै वस्तुको तौल पनि फरक फरक हुन्छ। एउटै वस्तुको तौल पनि के हुन्छ भन्दाखेरि ठाउँ अनुसार फरक फरक हुन आउँछ। स्वतन्त्र खसाइ भने के हो त? फ्री फल, बिना अवरोध, कुनै पनि कुराको अवरोध छैन भने नभइकन कुनै वस्तु चाहिँ आकाशीय वस्तुको सतहतिर, कुनै वस्तु कुनै आकाशीय वस्तुको सतहतिर खस्नुलाई वा झर्नुलाई स्वतन्त्र खसाइ भनिन्छ। केही कुराले रोकेको छैन, त्यो स्वतन्त्र रूपमा आफै खसिरहेको छ भने त्यसलाई चाहिँ के भन्छ भन्दाखेरि स्वतन्त्र खसाइ भनेर भन्छ। कुनै आकाशीय वस्तुको सतहतिर बिना अवरोध कुनै वस्तु खस्नुलाई स्वतन्त्र खसाइ भनिन्छ। अब यसरी स्वतन्त्र खसाइ हुँदाखेरि त्यसमा अवरोध गर्ने कुरा केही पनि हुँदैन। त्यसैले त्यो खस्ने वस्तु गुरुत्व प्रवेगको दरले झर्दछ। पृथ्वीमा पूर्ण रूपमा स्वतन्त्र खसाइ हुन्न। किन हुन्न त भन्दाखेरि पृथ्वीको सतहमाथि वायुमण्डल हावाको तह छ, जसले खस्ने वस्तुलाई धेरै थोरै अलिअलि जति भए पनि अवरोध गर्दछ। त्यसैले पृथ्वीमा भएको खसाइ चाहिँ स्वतन्त्र खसाइ मान्न सकिँदैन। चन्द्रमाको सतहमा वायुमण्डल त्यो तह छैन, त्यसो भएकोले खस्ने वस्तुलाई अवरोध गर्ने केही पनि कुरा छैन। त्यसले चन्द्रमाको सतहमा भएको खसाइलाई चाहिँ स्वतन्त्र खसाइ मान्न सकिन्छ अथवा त्यो पूर्ण रूपमा स्वतन्त्र खसाइ हो। यसरी चन्द्रमाको सतहमा हावा नभएकोले त्यहाँ स्वतन्त्र खसाइ हुन्छ। पृथ्वीमा चाहिँ हावा भएकोले हावाले खस्ने वस्तुलाई अवरोध गर्ने भएकोले पृथ्वीको सतहमा हुने खसाइ चाहिँ स्वतन्त्र खसाइ होइन। तौल भनेको तौल वेट भइहाल्यो, विहीनता भनेको विहीन नभए जस्तो देखिनु। तौल त हुन्छ कुनै वस्तुको, तर तौल नभए जस्तो देखिने जुन छ त्यसलाई चाहिँ तौल विहीनता भनेर भन्छ। अन्य वरिपरि भएका वस्तुहरूको सापेक्षमा कुनै वस्तुको तौल नभए जस्तो देखिनुलाई तौल विहीनता भनिन्छ। अन्य वरिपरि भएका वस्तुहरूको सापेक्षमा चाहिँ कुनै वस्तुको तौलै छैन जस्तो, त्यसै अडिरहे जस्तो, कुनै वस्तुलाई हामीले छोड्यौँ भने खस्छ, तर हामीले के भन्दाखेरि त्यो वस्तु छोड्दाखेरि त्यही नै अडिरह्यो भने त्यो वस्तुको तौल छैन भने जस्तो देखिन्छ। यस्तो हुनु चाहिँ के हो त भन्दाखेरि तौल विहीनता हो। अब यस्तो कस्तो अवस्था हुन्छ त भन्दाखेरि जब हामी लिफ्टमा चढ्छौँ, मानौँ कि हामी एउटा लिफ्टमा चढेका छौँ, माथिको तलामा छौँ, हामी माथिको तलामा छौँ, लिफ्टमा छौँ र हामीसँग एउटा भकुन्डो छ हातमा मानौँ, र अब लिफ्ट अन गर्ने बित्तिकै त्यो तार चुलेर यदि त्यो लिफ्ट झऱ्यो भने के हुन्छ त भन्दाखेरि त्यो भकुन्डो हाम्रो हातमा, हाम्रो हातबाट खुस्किएको छ भने त्यो हाम्रो हातमा झर्दैन, त्यो चाहिँ नझरिकन त्यहीँ अडिरहेको देखिन्छ। अब यस भनेको मतलब यहाँ चाहिँ त्यो भकुन्डोको के हो त भन्दाखेरि वेट नभए जस्तो देखियो, त्यो नझरिकन त्यहीँ बसिरहन्छ। र जब त्यो लिफ्ट तल भुइँमा ठोकेर झर्न छोड्छ अनि मात्रै त्यो भकुन्डो पनि तल झर्दछ, झरेको हामी अनुभव गर्छौँ। अब यसरी अन्य वरिपरि भएका वस्तुहरूको दाँजोमा चाहिँ तौल, कुनै वस्तु तौल नभए जस्तो देखिने जुन प्रक्रिया छ त्यसलाई चाहिँ तौल विहीनता भनिन्छ। स्वतन्त्र खसाइको अवस्थामा भूपग्रहभित्र कुनै आकाशीय वस्तुको गुरुत्व क्षेत्र बाहिर गरी तीन अवस्थामा, स्वतन्त्र खसाइको अवस्थामा, कृत्रिम भूपग्रहभित्र र कुनै आकाशीय वस्तुको गुरुत्व क्षेत्रभन्दा बाहिर, यी तीनवटा अवस्थामा तौल विहीनताको अवस्था सिर्जना हुन्छ। स्वतन्त्र खसाइको अवस्थामा खस्ने वस्तुले केही कुराको अवरोध महसुस गर्दैन, गर्न पाउँदैन, त्यसैले वस्तुले आफ्नो तौल नभए जस्तो व्यवहार गर्दछ र तौल विहीनताको अवस्था सिर्जना हुन्छ। अब जुन खसिरहेको छ, स्वतन्त्र खसिरहेको छ भने त्यसलाई अवरोध गर्ने कुरा केही पनि हुँदैन, त्यो खसाइले त्यसको खसाइलाई अवरोध गर्ने कुरा केही पनि हुँदैन, त्यसैले त्यसले आफ्नो तौल नभए जस्तो व्यवहार गर्दछ र तौल विहीनताको सिर्जना हुन्छ। त्यस्तै गरी कृत्रिम भूपग्रहभित्र पनि के हुन्छ भन्दाखेरि गुरुत्व बल लागिरहेको हुन्छ त्यो कृत्रिम भूपग्रहमा र त्यसमा भएका सबै वस्तुहरूमा, त्यो भूपग्रहभित्र भएका सबै वस्तुमा गुरुत्व बल लागिरहेको हुन्छ। तर त्यो गुरुत्व बलले त्यो वस्तुलाई केन्द्रतिर तान्नु को सट्टामा त्यसलाई सेन्ट्रिपेटल घुमाउनका लागि, त्यसलाई कक्षामा घुमाउनका लागि सेन्ट्रिपेटल रूपमा प्रयोग भएको हुन्छ। फलस्वरूप कृत्रिम भूपग्रहभित्र वस्तु विशेष प्रकारले निरन्तर स्वतन्त्र खसाइकै अवस्थामा हुन्छ। यो के भन्दाखेरि भूपग्रहभित्र पनि त्यो विशेष प्रकारको स्वतन्त्र खसाइकै अवस्थामा हुन्छ। फलस्वरूप तौल चाहिँ के अरे वस्तु चाहिँ के हुन्छ भन्दाखेरि त्यो तौल चाहिँ विहीनताको सिर्जना हुन्छ। भनेको मतलब भूपग्रहलाई जब गुरुत्व बलले तान्छ, त्यो तानेको गुरुत्व बलले चाहिँ के हुन्छ त भन्दाखेरि गुरुत्व बललाई केन्द्रतिर तान्नुको सट्टामा त्यो आकाशीय वस्तुतिर तान्नुको सट्टा, पृथ्वीतिर तान्नुको सट्टामा चाहिँ त्यसलाई चाहिँ त्यो आफ्नो कक्षामा चाहिँ घुमाउन त्यो गुरुत्व बल प्रयोग भएको हुन्छ। र त्यो गुरुत्व बलले त्यो भूपग्रहलाई मात्रै होइन, भूपग्रहभित्र भएका सबै वस्तुहरूलाई घुमाउनको लागि नै प्रयोग गर्दछ र त्यो गुरुत्व बलले केन्द्रतिर तान्ने असर चाहिँ देखाउँदैन। र यो पनि एक प्रकारको विशेष खालको स्वतन्त्र खसाइ नै हो। र त्यसो भएकोले गर्दाखेरि यस्तो अवस्थामा पनि त्यो भूपग्रहभित्र भएका सबै वस्तुहरूले तौल विहीनताको महसुस गर्दछन् र तौलविहीन रहन्छन्। यस्तोलाई तौलविहीनताको त्यहाँ पनि सिर्जना हुन्छ। त्यही गरेर अर्को छ कुनै आकाशीय वस्तुको गुरुत्व प्रभावभन्दा बाहिर गुरुत्व प्रभावको मान शून्य हुन्छ, त्यहाँ तान्दै तान्दैन, त्यो शून्य हुने बित्तिकै के हुन्छ त भन्दाखेरि वस्तुको तौल पनि शून्य हुन्छ र तौलविहीनताको अवस्था सिर्जना हुन्छ। यसरी तौलविहीनताको कुरा यी तिनवटा अवस्थामा, स्वतन्त्र खसाइको अवस्थामा, कृत्रिम भूपग्रहभित्र र कुनै आकाशीय वस्तुको गुरुत्व क्षेत्र बाहिर के हुन्छ त भन्दाखेरि तौलविहीनताको अवस्था सिर्जना हुन्छ। अब यो बल भन्ने पाठका विषयवस्तुहरूमा यति कुराहरू समेटिएका छन् हाम्रो कक्षा 10 को कोर्समा। र अब हामीले गणितीय समस्याहरू गर्नुपर्ने हुन्छ, त्यसमा कुनै कुन आउँछन् एउटा अथवा केही आउन सक्छ। त्यसको लागि केही महत्त्वपूर्ण सूत्रहरू रहेका छन्। त्यसमा सर्वप्रथम गुरुत्व बलको सूत्र छ। त्यो गुरुत्व बल भनेको यो य हो, त्यो जी M1 M2 का डी स्क्वायर आउँछ। त्यस्तै गरेर अर्को छ गुरुत्व बल। गुरुत्व बल भनेको आफ्नो केन्द्र, आफ्नो सतहमा वा सतह नजिक भएको वस्तुलाई आफ्नो केन्द्रतिर तान्ने बल, त्यो चाहिँ एफ जी एम एमका मुनि आर स्क्वायर. गरेर गुरुत्व प्रवेग, स्वतन्त्र खसिरहेको वस्तुमा गुरुत्व बलको कारणले गर्दाखेरि उत्पन्न हुने प्रवेग, यो जी एउटा सूत्र छ यसको, एच का मुनि टी स्क्वायर। भनेको मतलब यच उचाइबाट कुनै वस्तुलाई हामीले स्वतन्त्र खसाएका छौँ भने र यच उचाइबाट कुनै वस्तुलाई स्वतन्त्र खसाउँदा त्यो चाहिँ सतहमा आउँछ भने त्यस्तो अवस्थामा गुरुत्व प्रवेग जी बराबर 2h का मुनि टी, 2 इन्टु उचाइका मुनि लागेको समयको वर्ग।
त्यस्तै गरेर सतहदेखि यच उचाइमाथि गुरुत्व प्रवेग कति हुन्छ भनेर नाप्नु भने यो यच उचाइ छ भने गुरुत्व प्रवेग जी बराबर जी यमका मुनि आर प्लस एच। त्यस्तै वस्तुको तौल डब्लु, यो गुरुत्व बल हो, डब्लु जी यमका मुनि are square, M into यमका मुनि are square भयो। त्यसै तौल यो चाहिँ न्युटनको दोस्रो नियमबाट एमजी हुन आउँछ। यसरी चाहिँ यस पाठका गणितीय समस्याहरू समाधान गर्नको लागि चाहिँ के अरे प्रयोग हुन सक्ने केही महत्त्वपूर्ण सूत्रहरू यस प्रकार रहेको छ। यो सूत्रहरू भाइ बहिनीहरूले याद गर्ने र गणितीय समस्याहरूलाई हल गर्नको लागि उपयुक्त समयमा उपयुक्त सूत्र प्रयोग, उपयुक्त प्रश्नको लागि उपयुक्त सूत्र प्रयोग गर्नुपर्ने हुन आउँछ। अब गणितीय समस्या समाधान गर्दा याद गर्नुपर्ने केही कुराहरू यहाँ चर्चा गरौँ। सर्वप्रथम त दिएको प्रश्न राम्ररी पढ्नुपर्छ र पढिसकेपछि त्यो प्रश्नलाई के के कुरा दिएको छ, के के प्यारामिटरहरू दिएको छ अनि के कुरा निकाल्नु पर्ने हो भन्ने कुरा हामीले के गर्नुपर्छ त भन्दाखेरि पहिलो एउटा बुझ्नु पर्यो। त्यसपछि सबैभन्दा पहिला प्रश्नमा दिएका कुराहरू के के छन्, के के दिएको छ त्यहाँ, हामीलाई त्यो हिसाब समाधान गर्नको लागि के के कुरा दिएको छ अनि निकाल्नु पर्ने कुरा के हो त, हामी पत्ता लगाउनु पर्ने कुरा के हो, त्यसलाई कपीमा टिपोट गर्नु पर्यो। दिएका कुराहरूको एकाइ सबै एसआई एकाइमा हुनुपर्दछ र यदि एकाइ मिलेको छैन भने, एसआई एकाइमा छैन भने एसआई एकाइमा पहिलेबाट त्यो एकाइहरूलाई रूपान्तर गर्नुपर्दछ। अब दिएका कुराहरू र पत्ता लगाउनु पर्ने कुराहरू हेरी यो हामीले दिएको कुरा टिपोट गर्छौँ, पत्ता लगाउने कुरा पनि टिपोट गर्छौँ र त्यो कुरालाई हेरेर त्यो अघि माथि हामीले छलफल गरेका सातवटा जति कतिवटा सूत्र थिए ती सूत्रहरूमध्ये कुन सूत्र उपयुक्त छ, कुन लाउन सकिन्छ त्यो सूत्र लगाएर लगाउनु पर्दछ, लेख्नु पर्दछ, छनौट गर्नुपर्छ। अब त्यस पछाडि हामीले गणितीय अङ्कगणित पढाएका छौँ, त्यस्तै गरेर बीजगणित पढाएका छौँ, त्यसका नियमहरू छन् त्यो हिसाब गर्ने, ती गणितीय नियमहरू प्रयोग गरेर पत्ता लगाउनु पर्ने कुरा हल गरेर निकाल्ने र अन्त्यमा हामीले त्यो निकालिसकेपछि पत्ता लगाउनु पर्ने कुरा निकालिसकेपछि अन्त्यमा चाहिँ उपयुक्त एकाइ लेख्नुपर्छ र एक वाक्यमा पत्ता लगाउनु पर्ने कुराको मान यति हो भनेर लेखिदिनुपर्छ अनि हाम्रो हिसाब सकिन्छ। अब हामी यहाँ हिसाबतिर जाउँ। यो गणितीय समस्याहरू उदाहरणको रूपमा हेरौँ। सूर्यको पिण्ड 2 × 10 पावर 30 केजी, पृथ्वीको पिण्ड 6 × 10 पावर 24 केजी र तिनीहरू बिचको दूरी 1.5 प्रश्न आयो, प्रश्न छ। अब यसमा पहिलो एउटा दिएको कुरा के हो त? यहाँ दिएको कुरा छ सूर्यको पिण्ड दिएको छ, त्यस्तै पृथ्वीको पिण्ड दिएको छ र तिनीहरू बिचको केन्द्रदेखिको दूरी दिएको छ। निकाल्नुपर्ने गुरुत्वाकर्षण बल हो, त्यही कुरालाई यहाँ छ। र सूर्यको पिण्ड 2 × 10 पावर 23 केजी लेखौँ त्यसैलाई। त्यस्तै गरेर पृथ्वीको पिण्ड पनि दिएको छ 2 × 10 पावर यति छ। अब यहाँ दूरी equal to 1.5 × 10 power 8 kilometre मात्रै छ यहाँ दिएको। त्यो किलोमिटर एसआई एकाइ होइन, त्यसो भएर यसलाई एसआई एकाइमा लानुपर्दछ। एसआई एकाइमा लानको लागि किलोमिटरलाई मिटर लानुपर्छ, मिटर लानको लागि 10 पावर 3ले गुणा गर्नु पऱ्यो, हजारले गुणा गर्नु पऱ्यो। त्यो 1.5 × 10 पावर -11 मिटर हुन आउँछ भयो। अब निकाल्नु पर्ने हामी चाहिँ गुरुत्वाकर्षण बल एफ के हो त? अब हामीले माथि छलफल गरिसकेका सूत्रलाई हेर्दाखेरि गुरुत्वाकर्षण बलको आफ्नै सूत्र छ, त्यो हो गुरुत्वाकर्षण बल बराबर F equal to G M1 M2 D square हो। यहाँ M1लाई हामीले सूर्यको पिण्डलाई M1 मानेका छौँ, त्यस्तै गरेर पृथ्वीको पिण्डलाई M2 मानेका छौँ, अनि D भनेको तिनीहरू बिचको दूरी भयो। अब यसलाई मान राख्यो भने एफ जीको मान 6.67 × 10 पावर -11 भनेर हामी पहिले नै त्यो गुरुत्वाकर्षण अचल सङ्ख्याको बारेमा छलफल गर्दा त्यहाँ भनिसकेका छौँ। 6.67 × 10 पावर -11 न्युटन मिटर स्क्वायर प्रति केजी स्क्वायर हो। यहाँ एकाइ लेखिराख्नु पर्दैन, त्यसले कन्ट्राडिक्सन ल्याउँछ अथवा समस्या बनाउन सक्दछ। अनि त्यो M1 भनेको 2 × 10 पावर 30 केजीमै छ, ठिक छ। अर्को पिण्डको मान 6 इन्टु 10को पावर 24 छ, डी भनेको 1.5 इन्टु 10को पावर 11को स्क्वायर भयो। अब यसलाई 10को पावर भएको, यो 10को पावर -11, 10को पावर 30, 10को पावर 24 र 10को पावर 11 यहाँ जुन छन्, यसलाई चाहिँ एक ठाउँमा 10को पावर 10को पावर आधार मिल्ने भएकोले गणितीय यो बीजगणितको नियम आधार घाताङ्कको नियमको आधारमा आधार मिल्नेलाई हामीले गऱ्यौँ। अर्को अङ्कहरूलाई चाहिँ एक ठाउँ राख्यौँ। त्यसो गर्दा 6.67 इन्टु यहाँ 6.67 इन्टु यो 2 इन्टु 6 भयो। तलकोलाई स्क्वायर गर्नु पऱ्यो पहिलेबाट, 1.5को स्क्वायर 2.25 र 10को पावर 11को पावर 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 घाताङ्क घाताङ्कको गुणन हुने भएकोले 11 22 भयो। अब यहाँ चाहिँ यो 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 10को पावर 11 -11, यो 10को पावर 30, यो 10को पावर 24 चाहिँ गुणनमा छ, त्यसो भएकोले पावर जोडिन्छ। 10को पावर -11 प्लस 10को पावर प्लस 30 प्लस 24 भयो, यो -11 प्लस 30 यो प्लस 24 भयो। अब अनि तलको 10 यो 10को पावर 22 भयो, यो यसको चाहिँ यता लग्यो। अब 6.6 इन्टु 2 इन्टु 6 कामुनी 2.25लाई गुणा गर्दाखेरि 35.75 भयो। अब यहाँ चाहिँ के हो त भन्दाखेरि यो गुणा गर्दाखेरि 24 30 -11 जोड्दाखेरि 43 भयो। यो तलको माथि जाँदाखेरि घाताङ्कको नियमअनुसार माइनस भयो। अब 35.75 घटाउँदा 21 भयो। अब हाम्रो वैज्ञानिक सङ्केतमा लेख्दाखेरि यो पोइन्ट चाहिँ एक स्थान पछाडि हुनुपर्दछ, यहाँ दुई स्थान पछाडि भइरहेको छ। त्यसो भएकोले यो पोइन्टलाई एक सार्नु पर्यो अगाडि, यो 5को अगाडि राख्नु पर्यो। एक स्थान अगाडि सार्दाखेरि यो 10को पावर चाहिँ जति स्थान अगाडि सारिन्छ त्यति नै अङ्क थप्नुपर्छ, जति स्थान पछाडि सारिन्छ त्यति नै अङ्क त्यो 10को पावरबाट घटाउनु पर्ने हुन्छ। त्यसो भएकोले गर्दाखेरि यो के हो त भन्दाखेरि 3.57557 3.557 इन्टु 10को पावर त्यो एक थप्दाखेरि 22 हुन्छ। अनि यो बल हो, त्यसो भए न्युटन हुन्छ यसको एकाइ। त्यसो भएकोले गर्दाखेरि पृथ्वी र सूर्य बिचको गुरुत्वाकर्षण बल चाहिँ 3.557 इन्टु 10को पावर 22 न्युटन हुन आउँछ। यसरी सूर्य र पृथ्वीको बिच 3.557 इन्टु 10को पावर 22 न्युटन गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ भनेर यसरी लेख्ने हो। यसरी यो कुरा पहिले लेख्ने, यो सूर्यको पिण्ड यति छ, 2 इन्टु पावर यति, पिण्ड यति छ, दूरी किलोमिटरमा छ, यो किलोमिटरमा छ। यसलाई चाहिँ के भन्दाखेरि मिटर लानु पर्यो, त्यसको लागि 10को पावर 3 अथवा 1000ले गुणा गर्नु पर्यो। अनि यो 10को पावर 8 र 10को पावर 3 गुणा गर्दाखेरि 8 3ले 11 भयो, यति मिटर भयो। निकाल्नु पर्ने गुरुत्वाकर्षण बल हो। यसको सूत्र M1 M2 D square भयो, यसको मान राखिदिउँ। यो जीको मान 6.67 10को पावर -11, यो हामीले कन्ठ बनाउनु पर्ने हुन्छ, थाहा पाउनु पर्ने हुन्छ फ्याट। अरू जीको M1को मान 2 इन्टु 10को पावर 30, M2को मान 6 र डीको मान 1.5 इन्टु 10को पावर 11 माइनस 2। अब यसलाई क्यालकुलेसन गर्दाखेरि 10को पावर भयो भने त्यसलाई एकतिर र 10को पावर नभएका अङ्क अरू अन्य अङ्कलाई एकतिर राख्यौँ। यो 6.67 इन्टु 2 इन्टु 6 इन्टु यो 1.5को स्क्वायर गर्दाखेरि 1.25 भयो। अब माथिको यो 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 10को पावर -11, 10को पावर 30, 10को पावर 24 चाहिँ गुणनमा छन्, घाताङ्क नियमअनुसार त्यसको पावर जोडिन्छ। 10को पावर -11 प्लस 30 24 भयो, कामुनी 10को पावर यो पावर गर्ने पावर हुँदा चाहिँ पावर पावर गुणा हुन्छ, घाताङ्क नियमअनुसार 10को पावर 22 भयो। अब यो यति क्यालकुलेसन गर्दाखेरि 6.67 इन्टु 2 इन्टु 6 कामुनी 2.25, यो क्यालकुलेसन गर्दाखेरि 35.75 भयो इन्टु अब यहाँ चाहिँ माथि 10को पावर जोड घटाउ गर्दाखेरि त्यही 43, यो चाहिँ -22 भयो, यो घटाउँदाखेरि -21 भयो। अब वैज्ञानिक सङ्केतमा हामीले लेख्दाखेरि यो पोइन्ट चाहिँ के हुनुपर्छ त भन्दाखेरि एक स्थान पछाडि हुनुपर्छ, तर यहाँ दुई स्थान पछाडि भइरहेको छ। अब हामीले यसरी सारेर एक स्थानमा ल्याउँदाखेरि जति स्थान अगाडि चाहिँ यो पोइन्टलाई सार्छौँ, अगाडि सारियो भने 10को पावरमा प्लस त्यति नै गर्नुपर्छ, जति स्थान सार्छ त्यति नै, पछाडि सार्यो भनेदेखि पछाडि सारियो भनेदेखि यदि यो 5को पछाडि लगाएको थियो भने एक स्थान भनेपछि घटाउनु पर्थ्यो, घटाउनु पर्छ। अगाडि सार्दा जोड्ने, पछाडि सार्दा घटाउनु पर्यो। त्यसो भएकोले गर्दाखेरि यो अगाडि सार्नु पर्ने हुन्छ, यो 22 बनाउनु पर्छ। 22 न्युटन चाहिँ सूर्यको पिण्ड यति र बृहस्पतिको पिण्ड यति। सूर्यको पिण्ड 2 इन्टु 10 पावर 30 केजी र बृहस्पतिको पिण्ड 1.9 इन्टु 10 पावर 27 केजी छ। यदि तिनीहरू बिच 4.66 इन्टु 10 पावर 23 न्युटन गुरुत्वाकर्षण बल उत्पन्न हुन्छ भने तिनीहरू बिचको दूरी पत्ता लगाउनु। सबभन्दा पहिले प्रश्नलाई राम्रोसँग पढ्ने र बुझ्ने। यहाँ दिएको कुरा पृथ्वीको पिण्ड दिएको छ, बृहस्पतिको पिण्ड यो M1 दिएको छ, यो M2 दिएको छ। अब तिनीहरूको बिच उत्पन्न गुरुत्व आकर्षण बल F दिएको छ र निकाल्नुपर्ने दूरी हो। यति केजीमा छ, यो युनिट मिलिरहेछ, एसआई न्युटन त केजीमै हो। यो दूरी न्युटन, यो पनि बल पनि न्युटन, यहाँ दूरी के अरे एकाइ मिलाउनु पर्ने आवश्यकता छैन। निकाल्नु पर्ने दूरी कति हो, सूत्र के हो त? अब हाम्रो गुरुत्वाकर्षण बलको त्यसो भए सूत्र पनि त्यही हो, गुरुत्वाकर्षण बल बराबर M1 M2 D square भयो। मान राखिदिउँ, मान राख्दाखेरि गुरुत्वाकर्षणको मान 4.116 इन्टु 10को पावर यति भयो। यसो गर्दाखेरि निकाल्नु पर्ने डी स्क्वायर छ। अब डी स्क्वायरमा छुट्याउँदाखेरि यसलाई र यसलाई उता लानु पऱ्यो, यसलाई र यसलाई उता लाँदाखेरि यो गुणन माथि छ, त्यस कारण तल गएर बस्यो। हिसाब गरिएछ। यहाँ गर्दा पनि यहाँ 10को पावर 10को पावर 10को पावर जुन जुन छन् त्यो 10को पावर आधार मिलेको कारणले गर्दाखेरि, यहाँ आधार मिलेको कारणले गर्दाखेरि त्यसलाई हामीले एकपट्टि राख्यौँ। 6.67 यो 2 इन्टु 19 इन्टु 10को पावर चाहिँ -11 गुणन भएकोले प्लस 30 प्लस 27 भयो, काम डी स्क्वायर। अब यो 6.67 इन्टु 2 इन्टु 1.9 गुणाउँदाखेरि 25.346 हुन गयो। अनि यहाँनिर -11 प्लस 30 27 गर्दाखेरि यसको क्यालकुलेसन अथवा जोड गर्दाखेरि 46 भयो, डी स्क्वायर छ। अब डी स्क्वायरलाई यता ल्याउने, यो 4.16 इन्टु 10को पावर 23लाई अर्कोतिर लाँदाखेरि 7। अब यहाँ 25.4346लाई 4.116ले भाग गर्दाखेरि 6.157 हुन आयो र यो 10को पावर 46 र 10को पावर 23 यो भिन्नमा छ अथवा मुनि र तल छ, अंश र हरमा छ। यो यसलाई यो 23लाई 10को पावर 23लाई माथि लाँदाखेरि 46 माइनस 23 हुन गयो। अब घटाउँदा 23 भयो, डी बराबर यति भयो। अब यहाँनिर रुट हाल्दाखेरि के हुन्छ त भन्दाखेरि यो 23को आधी बनाउनु पर्ने हुन्छ, रुट गर्दाखेरि आधा हुन्छ, 23को आधी भनेको पोइन्टमा आउँछ। त्यसो भए पोइन्टमा नआउनु हुनको लागि यसलाई 22 बनाउनु पऱ्यो भने के गर्नु पर्यो त भन्दाखेरि यतापट्टि एक स्थान पोइन्टलाई पछाडि सार्नु पऱ्यो, भनेपछि 61.57 इन्टु 10को पावर यहाँ घट्यो 23 भयो। अब 61.57को रुट भनेको 7.846 भयो र 10को पावर 11को रुट भनेको यो आधा भयो, यति मिटर भयो। 846 इन्टु 10को पावर 11 मिटर हुन आउँछ। यसरी हामी यो हिसाबलाई यसको सोल्युसन हामी यसरी गर्छौँ। अब अर्को पृथ्वीको अर्धव्यास 6380 किलोमिटर र सगरमाथाको उचाइ 8848 मिटर छ। यदि सगरमाथाको टुप्पोमा गुरुत्व प्रवेग 9.77 मिटर पर सेकेन्ड छ भने पृथ्वीको सतहमा गुरुत्व प्रवेगको मान पत्ता लगाउनुहोस्। एउटा खण्ड छ यहाँ। 50 केजी पिण्ड भएको मानिसको सगरमाथाको टुप्पामा तौल कति हुन्छ भन्ने अर्को छ। यहाँ दिएको कुराहरू दिएको पृथ्वीको अर्धव्यास आर भनेको 6380 किलोमिटर, यो पनि एकाइ मिलिरहेको छैन। त्यसो भएकोले गर्दाखेरि यसलाई हजारले गुणा गर्नु पऱ्यो, मिटर लानु पऱ्यो।
एसआई प्रणालीमा गर्दाखेरि हजारले गुणाउनु पऱ्यो, 63,000। अब यति भयो हजारले गुणाउँदा। सगरमाथाको उचाइ दिएको छ 8,848 मिटर। सगरमाथाको टुप्पामा हुने गुरुत्व प्रवेग दिएको छ, त्यसलाई G1 मानियो, G dash 9.77 meter per second square. गुरुत्व प्रवेग जी कति हुन्छ भनेर निकाल्नु पऱ्यो। अब यहाँ यसलाई कसरी समाधान गर्ने त? मानिसको पिण्ड 50 केजी छ, सगरमाथा टुप्पामा हुने तौल निकाल्नु पऱ्यो। मानिसको त्यो सगरमाथा टुप्पा हुनेलाई डबल ड्यास मानिन्छ। अब पहिलो खण्डमा जाउँ हामी। पहिलो खण्डमा त्यो के भन्दाखेरि पृथ्वीको सतह गुरुत्व प्रवेग निकाल्नेतिर सगरमाथा टुप्पाको गुरुत्व प्रवेग G1 बराबर जी प्लस एमका मुनि are plus एचको स्क्वायर, त्यो उचाइमा हुने जुन थियो गुरुत्व प्रवेगको मान त्यही लाग्यो यहाँ। गर्दाखेरि 9.77 जी एमका मुनि त्यो यो पृथ्वीको पिण्ड थाहा छैन हामीलाई, पृथ्वीको पिण्ड थाहा छैन, त्यसो भए जी यो मान भएको थाहा भएको, यो गुरुत्व प्रवेगको मान सगरमाथा टुप्पामा यति छ, जीको मान राखिएन, यो यमको थाहा भए पनि राखिएन किनभने क्यान्सल हुन्छ। यो यम पृथ्वीको पिण्ड थाहा छैन, दिएको छैन, नदिएकोलाई हामी कण्ठगण्ठ राख्नु पर्दैन, तर जीको मान चाहिँ राख्नु पर्थ्यो, राखिएन, केही छैन। अब पृथ्वीको अर्धव्यास यति छ यहाँ र 8,800 यसको भयो, यसको स्क्वायर भयो। अब यति भयो, यो जी र एम जिएम भयो, यो जोड्दाखेरि यति भयो, यसको स्क्वायर भयो होइन। यो जी र एम जिएम कामुनी यो र जोड्दाखेरि यति हुन आयो 63,000 कति हो यो। अब त्यस पछाडि यो जिएम क्रस मल्टिप्लिकेसन गरिदिउँ। क्रस मल्टिप्लिकेसन गर्दाखेरि जिएम बराबर यो इन्टु यो भयो। त्यस्तै पृथ्वीको सतहको गुरुत्व प्रवेग हाम्रो हेर्दाखेरि जी बराबर जिएमका मुनि आर स्क्वायर भयो। अब जिएमका मुनि आर स्क्वायर भयो। जिएमको मान राखिदिउँ यहाँ एक समीकरण, जिएमको मान राख्ने समीकरणको भएको भन्दाखेरि यस्तो भयो, 9.797 meter per second square भयो। पृथ्वीको सतहमा गुरुत्व प्रवेग यति भयो। अब यो प्रश्नलाई भाइ बहिनीहरूले राम्रोसँग ध्यान दिएर यहाँनिर गर्नुपर्ने हुन्छ। एकपल्ट हेर्दाखेरि यो प्रश्नमा दिएको कुरालाई हेर्दाखेरि पृथ्वीको अर्धव्यास 6380 किलोमिटर छ। अब यो किलोमिटर यो एसआई एकाइमा छैन, त्यसै कारण यसलाई किलोमिटर एसआई एकाइमा लानु पर्यो, त्यसको लागि हजारले गुणाउनु पर्दछ। त्यो गुणा गर्दाखेरि त्यति मिटर हुन आयो। र सगरमाथाको उचाइ 8848 मिटर छ। यो मिटर चाहिँ एसआई प्रणालीमा छ, यसलाई केही गर्नु परेन, ठिक छ। सगरमाथाको टुप्पामा हुने गुरुत्व प्रवेगको मान चाहिँ 9.77 मिटर स्क्वायर दिएको छ। यो सतहमा हुने गुरुत्व प्रवेग निकाल्नु पर्यो पहिलो खण्ड अन्तर्गत। दोस्रो खण्डमा मानिसको पिण्ड 50 केजी छ र सगरमाथाको टुप्पामा मानिसको तौल कति हुन्छ भनेर सोधिएको छ। अब पहिलो खण्डको कुरा गर्दाखेरि पहिलोबाट हामीसँग यहाँ सगरमाथाको उचाइको दिएको छ, यो मान दिएको छ। अब त्यसो भएकोले यसैलाई लियौँ। यो हाइट यच हाइटमा भएको अवस्थामा गुरुत्व प्रवेगको सूत्र जी यमका मुनि आर प्लस एचको होल स्क्वायर हुन्छ, त्यही राखिएको छ यहाँनिर। जी यमका मुनि आर प्लस एचको स्क्वायर, यो चाहिँ सगरमाथा टुप्पामा गुरुत्व प्रवेगको मान हो। त्यही गरेर अब हामीले यसमा मान राख्दाखेरि गुरुत्व प्रवेगको मान सगरमाथाको टुप्पामा 9.77 दिएको छ। यो जीको मान राखे नै हुने हो, तर मैले राखिनँ किन भन्दाखेरि अहिले हामी यो त्यसै क्यान्सल भएर जान्छ। र यमको मान पृथ्वीको पिण्डको मान दिएको छैन, यो अर्धव्यास दिएको छ त्यही राखियो, प्लस सगरमाथाको पनि राखियो। अब यो जोड्दाखेरि 9.77 यो जी र एम जिएमका मुनि यो जोड्दाखेरि यति हुन आयो होल स्क्वायर। अब यसको होल स्क्वायर क्रस मल्टिप्लिकेसन गरिदियो भने जिएम बराबर 9.77 इन्टु त्यति हुन गयो। यो सतहमा गुरुत्व प्रवेगको फेरि हामीले हिसाब गर्दाखेरि त्यसको सूत्र यस्तो छ, जी यमका मुनि यम स्क्वायर। यो यम र यहाँ सगरमाथाको उचाइको हुने यम पृथ्वीको पिण्ड हो त्यो बराबर हुन्छ, त्यो जी बराबर छँदैछ। मान राख्यो भने आर पृथ्वीको अर्धव्यास त्यहाँ दिएको छ, त्यसैको स्क्वायर भयो। अब यो जिएमको मान राख्यो भने एक समीकरण एकमा भएको जिएम भनेको 9.77 इन्टु यसको स्क्वायर भयो, त्यही दिएको छ, कामुनि तलको स्क्वायर भयो। अब होल स्क्वायर सँगै राखौँ, यो हिसाब गर्नलाई अलिक केही सजिलो होला। त्यही कारण 9 बराबर जी बराबर 9.77 इन्टु अब दुईवटाको होल स्क्वायर एकै ठाउँमा एउटै होल स्क्वायरमा अब भाग गरौँ त्यसलाई, जी बराबर 9.77 इन्टु त्यसलाई भाग गर्दाखेरि क्यालकुलेटर भाग गर्दाखेरि 1.001386 को होल स्क्वायर भयो। अब त्यो होल स्क्वायर हटाइदिउँ, त्यसको होल स्क्वायर गरौँ, गर्दाखेरि 1.77 इन्टु 1 पोइन्ट अब यसको स्क्वायर भनेको यति हुन आयो, यसको स्क्वायर यति हुन आयो, 9.797 meter per second square भयो। अब यसको दोस्रो खण्डमा जाउँ। दोस्रो खण्डमा सगरमाथा टुप्पामा मानिसको तौल भनेको चाहिँ तौल भनेको पिण्ड इन्टु गुरुत्व प्रवेग हो। मानिसको पिण्ड र सगरमाथाको टुप्पा हुने गुरुत्व प्रवेगको गुणनफल नै त्यो सगरमाथाको टुप्पामा मानिसको तौल भयो। यसको मान राखिदिउँ, छँदैछ यो सूत्र यस्तो भयो। यो मान राखौँ, यम भनेको त्यो मान्छेको तौल हो, मानिसको पिण्ड 50 केजी र गुरुत्व सगरमाथाको टुप्पामा गुरुत्व प्रवेग, यो दुईवटा गुणा गर्दाखेरि 488.5 न्युटन भयो। यसरी सगरमाथाको टुप्पामा मानिसको तौल यति हुन आउँछ। यसरी हामीले यो बल भन्ने पाठमा भाइ बहिनीहरूलाई रिभिजन गराइयो। यो खानदानी नगरपालिकाको यो कार्यक्रम पनि पहिलो प्रयास हो र मेरो पनि पहिलो प्रयास हो। धेरै ठाउँमा अब यो पानी नपरेको कारणले गर्दाखेरि धेरै ठाउँमा अकमकाइ होला, लकपक्की होला। अब त्यसलाई आउँदा दिनहरूमा सुधार्ने प्रयत्न गर्ने नै छु। अब आजको क्लास अथवा आजको यो सेसनमा भाइ बहिनीहरूले के कति फाइदा लिन सके, अब मलाई लाग्छ यसबाट भाइ बहिनीहरूलाई रिभिजन भएको छ। र यो हाम्रो फेसबुक के अरे युट्युबमा पनि के अरे अपलोड हुने भएकोले भाइ बहिनीहरूलाई खोजेर युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अन्य शिक्षक मित्रहरू जो यस सङ्घ जिल्ला लगायत देशभरि नै अथवा कहीँ विश्वमा कहीँ साइन्स पढाइराख्नु भएको छ भने साथीहरूलाई मेरो प्रस्तुतिकरणमा के रह्यो, कस्तो रह्यो, मैले कहाँ सुधार गर्नुपर्छ अथवा मैले के सुधार गर्नुपर्छ भन्ने कुरामा यी दिएका इमेल, फेसबुक आइडी र कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गरेर अथवा त्यसमा इमेल पठाएर सुझाव दिनुहुन्छ भन्ने मलाई लागेको छ। र विद्यार्थी भाइ बहिनीहरूलाई विज्ञान सम्बन्धी कुनै पनि विषयमा कुनै पनि पाठको 9, 10 का जुन एसईई दिनलाई तयार भएर बसिरहनुभएका भाइ बहिनीहरूलाई कुनै पनि विषयमा कुनै कुरामा दुविधा भइरहेको छ, साइन्सको कुनै पनि विषयमा कुनै पनि टपिक छ भने मेरो फेसबुक आइडीमा अथवा यो कन्ट्याक्ट नम्बरमा कन्ट्याक्ट गर्नुभएमा म सकेको सहयोग गर्ने प्रयत्न गर्नेछु। अब मेरो यो के अरे इमेल आइडी thapa.rajesh70@gmail.com हो भने फेसबुक आइडी thapa.rajesh67@yahoo.com हो। कन्ट्याक्ट नम्बर चाहिँ 9842108211 हो। आजको हाम्रो क्लास सकिसकेकोले, विषयवस्तु सकिसकेकोले यहाँहरूलाई म धन्यवाद भन्न चाहन्छु।